Thank you. धन्यवाद पास्टर फुर्बाज्यू, न्यानो स्वागतको लागि। एकदमै आनन्द लागिराखेको छ आज बिहानी हजुरहरूसँग यसरी समय व्यतीत गर्ने यो प्रिभिलेज प्रभुले दिनुभयो। अनि सुमिरन र ज्वाइँ भित्र पस्दाखेरि त बिहा दिँदाखेरि बेहुली भित्र आएको जस्तै लाग्यो। अनि सिक्वेन्स पनि मिल्यो। पास्टर बाउले भन्नु हुँदाखेरि चाहिँ विवाहको कुरा गर्दाखेरि उहाँहरूलाई पनि विवाह दिने भन्दा चाहिँ चट्टै दुईजना भित्र बस्दाखेरि त म त्यो बिहेमै छु जस्तो लाग्यो। तर यो बिहामा चाहिँ उसले उताको नाममा चाहिँ अब कोक्रोमा लाइसेन्स बोकेर आयो। लाइसेन्स बोकेर आएकोले गर्दा मात्र भिन्नता भयो, अदरवाइज चाहिँ त्यही जस्तो लाग्यो मलाई। जयराज भाइ कता छैन? ओके, एनिवे, पास्टर बाउले परिचय दिइहाल्नु भयो। अनि त्यति म परिचयमा धेरै म भरोसा गर्दिनँ, कोही कोही बेला अलिक गल्ती पनि हुन्छ, हावा हावा पनि हुन्छ, तर हावा लाउनु भएन, ठिकै जस्तो भन्नुभयो उहाँले। बढी चढाइ पनि भएन, ठिकै भन्नुभयो, ठिकै छ। अनि प्रभुलाई महिमा होस्। म पहिला पनि आएको हो महा, तर सायद त्यति बेला हाम्रो पास्टर बाबुसँग भेट केही क्षणको लागि मात्रै थियो, त्यस्तो लामो समय सङ्गतिमा व्यतीत गर्ने प्रिभिलेज पाएन। अनि हामी कतै न कतै कतैबाट यसरी कनेक्ट भएका हौँ। प्रथम त हामीलाई कनेक्ट गर्ने परमप्रभु परमेश्वर हुनुहुन्छ है, उहाँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ सम्बन्धको परमेश्वर हुनुहुन्छ, सम्बन्ध गराउने उहाँ हुनुहुन्छ। अनि उहाँहरूलाई धेरै साल अगाडि सिका सिकाउमा मैले प्रेज एन्ड वर्सिप विषयलाई लिएर मैले पढाउने गर्थेँ। मैले 15 वर्ष त्यो सिका सिकाउमा पढाएँ यो विषयमा। अनि 15 वर्ष अवधि उहाँहरू पनि विद्यार्थी हुनुहुँदै रहेछ। त्यो पछिबाट मैले थाहा गरेँ, किनभने त्यहाँ 100 जना, 90 जना, 70 जना विद्यार्थीहरू हुने गर्छन्। अनि सबैलाई इन्डिभिजुअल चिन्नु असम्भव हुन्छ। त सबै यसरी परिचय गर्दै गर्दा कसको पनि बिहा गरिदियो अरे, कसको पनि बिहा गरिदियो अरे भन्दाखेरि त नभन्नु नभन्नु जस्तो पनि लाग्यो, आफूलाई यति साह्रो बुढो महसुस गरेँ मैले। अनि ठिकै पनि हो, बुढो पनि हो, म बाजे पनि भइसकेँ, तर आफ्नै छोरीको होइन, भाइको छोराछोरीबाट चाहिँ बाजे पनि भइसकेको हुँ म। यहाँ ए बाजेहरू त, बाजे त म कतिवटाको भएको छु, यसले गर्दा म बुढै मान्छे हो। अनि अलिक छाला घोटेर सुँघ्यो भने डाइनासोर पनि गनाउँछ। डाइनासोरसँग पनि अलिअलि टच भएको मान्छे, उहिलेको हो म मान्छे। Thank you, प्रभुको महिमा होस्। हालेलुया, हालेलुया। अनि मलाई रमाइलो चाहिँ के भएको छ भने यहाँ प्रायः सबै परिवार हुनुहुन्छ। अनि हामी यहाँ पास्टर बाबु, पास्टर न्यामासँग कनेक्ट छ अहिले अझै गहिरो एउटा सेवकाईमा पनि भइराखेको छ। अनि सिलगढीमा उहाँ जो मेरो मण्डलीको एल्डर डिकन फ्यामिली हुनुहुन्छ, जोहरूसँग उहाँ मिलेर उहाँ सेवकाई मिसन काम गरिराख्नु भएको छ। स्कुल छ, चर्च छ, अनि जसमा मेरो आफ्नै मण्डलीका प्रियहरू उहाँसँग संलग्न हुनुहुन्छ, कनेक्ट हुनुहुन्छ र उहाँहरूलाई पनि गाइड गर्दै उहाँहरूसँग मिलेर सङ्गति गर्ने मौका पाएको छु। योभन्दा अझै अधिक चाहिँ उहाँले चलाउँदै गर्नुभएको स्कुल चाहिँ हाम्रो मिसन प्रपर्टीमा उहाँले चलाइराख्नु भएको छ। अनि तर त्यसै चाहिँ देख्छु छुइनँ, उहाँले रेन्ट तिर्नुहुन्छ। अनि त्यो रेन्ट त फेरि मैले गोजीमा पनि हालेको छुइनँ, हामीले 3 जना मिसनरीलाई हेल्प गरिरहेको छौँ, पास्टर, फर your information है। त प्रभुको नाउँको स्तुति होस्। यसरी we are connected. अनि यो मण्डलीसँग हाम्रो यहाँ मेरो भान्जी सुमिरन, ज्वाइँ अरुण, उहाँ जब सिलगढी छोडेर जानुभयो, सिलगढीलाई अँध्यारो बनाएर आएको मान्छेहरू उहाँहरू। साँच्ची हो भन्नुपर्दाखेरि चाहिँ सिलगढीलाई निकै अँध्यारो बनाएर आउनुभएको व्यक्तित्वहरू। तर जे होस्, सिलगढीलाई अँध्यारो बनाए तापनि ओमाहालाई उज्यालै बनाएको छ। Praise the Lord. अनि हाम्रो जयराज भाइ हाम्रो बुहारी हुनुहुन्छ। हामीले यहाँ डल्लै फ्यामिली पनि पठाएको छौँ, आधा परिवार पनि पठाएको छौँ। त्यसले गर्दा होला यहाँ चर्चमा आउने अधिकार पाएको मैले। Hallelujah, praise the Lord. अनि यो प्रभुले दिनुभएको मौका हो र 2 साल भएको थियो म यहाँ नआएको। म एभ्री इयर अमेरिका आउने गर्थेँ। त केही समयदेखि अलिकति ग्याप राख्दै गरेको, किनभने अब उमेरले पनि साह्रै बेसी यात्रा गर्न चुनौती गर्दो रहेछ। अनि म आउने गर्थेँ एभ्री इयर। 2012देखि नै म अमेरिकामा फ्रिक्वेन्टली आउने गर्थेँ, सेवा दिने गर्थेँ। 2000 म हवाईसम्म आएको, तर मेनल्यान्ड आएको थिइनँ। हवाईमा म हागाई इन्स्टिच्युट ट्रेनिङको लागि 21 दिनको लागि त्यहाँ आएको थिएँ। तर 2012देखि चाहिँ म अलमोस्ट कन्टिन्यू युएस आउने गर्ने गर्थेँ। अनि एउटा भन्नुपर्दाखेरि चाहिँ एकपल्ट मात्रै मलाई ल्याएको हो, तर रहेको सबै सबै समय चाहिँ म आफै आएको हो। बुझ्नुभयो नि तपाईँहरूले है? किनभने यहाँ यति बिघ्न मेरो बालबच्चाहरू छ, क्याम्पबाट आएका हुन् उहाँहरू, अनि धेरै नाता नातिनी पनातीहरू पनि छन् सेवकाईमा अनि आत्मामा। अनि यसले गर्दाखेरि ठुलो परिवार छ मेरो यहाँ युएसएमा। किनभने 2000देखि नै म क्याम्पमा संलग्न भएँ। यहाँ मेरो भान्जी सानो, अहिले सबभन्दा ठुलो भएको छ त्यस। अहिले सबभन्दा ठुलो भएको छ, तर सबैभन्दा सानी थिए, एक्टिभ, गाउने, नाच्ने, पित्लिक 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 पित्लिक, त्यो के अरे, भँगेरे चरी जस्तै नाच्ने, राम्रो एक्टिभ सानैदेखि हुर्किँदै आएका हुन् हाम्रो सेवकाईमा। पछिबाट यही भान्जीलाई विवाह दिने पनि मौका पाएँ। अनि विवाह कसलाई दिनुपर्छ भनेर मेरै छिमेकी परेछ भने यहाँ ज्वाइँ अरुण। धेरै प्रोग्रामहरू, युथ प्रोग्रामहरू हामी सेवासँगै गर्थ्यौँ वहाँनिर सिलगढीमा। एकदमै सक्रिय, मिसन माइन्डेड, युथहरूको बिचमा, नानीहरूको बिचमा एकदमै सक्रिय व्यक्तित्व हुनुहुन्थ्यो। अनि घरिघरि बोलाउँथ्यो पनि, नागा डिस बनाएर बोलाउँथ्यो। अहिले उहाँ आएकोदेखि बोलाएको छैन कसले पनि त्यहाँनिर एलटिसी कम्पाउन्डमा। खालि एकचोटि मलाई तेम्जेन सरले बोलायो, त्यति नै हो। फेरि आउनुहोस् हामीलाई बोलाउनुको लागि, उहाँले साह्रै मिठो नागा डिस बनाउनुहुन्छ। त there are reason to visit US, किनभने मेरो परिवार छ यहाँनिर। अनि आएर यसो सङ्गति गर्ने प्रभुले मौका दिनुहुन्छ। अनि म आफै आउँछु, आफै स्केड्युल बनाउँछु, अनि आफै प्रचार गरेर आफै जान्छु। किनभने आफ्नो नानीहरूलाई भेट गर्नको लागि छोराछोरीले निमन्त्रणा दिनु पर्दैन नि त, है? आफ्नो बालबच्चालाई भेट्नको लागि छोराछोरीले निमन्त्रणा दिनु, बाबा आफै आफै आएर खोज्नुपर्छ अनि भेट गरेर जानुपर्छ। यो भन्न खातिर यहाँ पनि आइपुग्यो यसपालि। अनि धन्यवाद पास्टर बाबुलाई, यो एरेन्ज गर्नुभयो मण्डली मिलेर। आज र भोलि हामी सँगै सङ्गति गर्नेछौँ। अनि आज कम्ती मात्रामा भयो, भोलि यता पनि डामडिम हुनेछ जस्तो लागिराखेको छ। न्यानो न्यानो सङ्गति हुनेछौँ, हाम्रो मिलेर सङ्गति गर्नेछौँ। अनि अनफर्चुनेटली मेरो एउटै लगेज लिएर आएको थिएँ, एउटा ब्याकप्याक, सानो ब्याकप्याक अनि लगेज लिएर आएको थिएँ, किनभने मलाई दिल्लीदेखि म्युनिकसम्म चाहिँ एउटै मेरो टिकटमा एउटा मात्रै ब्यागको एलाउ थियो। यसले गर्दा मैले एउटै ब्यागमा मेरो बालबच्चा नाता नातिनीहरूलाई चक्लेटहरू ल्याएको थिएँ, सिलगढीको चक्लेटहरू सबै त्यो ब्यागमै छ। अनि हिजो यहाँ आइपुग्दा त म पहिला आएको कि के भयो, ब्याग आइपुगेन। अनि इन्फर्मेसन दिइरहेछु कहिले आउने हो, अनि आउँछ नै होला। तर प्रभुको योजना क्या, मैले के हो कसो हो भनेर त एउटै ब्याग एलाउ भएकोले गर्दा मेरो ब्याकप्याकमा केही लुगा चाहिँ मैले हालेको थिएँ। अनि त्यही लुगा लाएर उठेँ, तर जुत्ता चाहिँ बिर्सेछु फेरि। जुत्ता चाहिँ मैले स्पाइक सु लाएर आएको थिएँ। खास अब यो प्यान्टमा स्पाइक सु लाउँदाखेरि त चार्ली च्याप्लिन जस्तै देख्छ होला भनेर। अनि पास्टर बाउ र म आज अलिकति किचनमा उहाँलाई हेल्प गर्दै थिएँ। उहाँ तिउन बसाएर, सब्जी बसाएर, अर्थात् प्याज स्याज हालेर सब्जी खोज्नु जाने एक कुक चाहिँ उहाँलाई पनि मैले देखेँ। बुझ्नुभयो भने प्याज भोटिराखेर, सब्जी बसाइराखेर साग खोज्नु जानुभयो। अब कहिले आउने, न त डढ्ने हो कि न त के हुने हो। अनि पानी हाल्दै बचाउँदै राख्ने चाहिँ म भएँ। हराउनु भयो उहाँ एकछिन। कहाँ जानुभएको त? गयो उहाँ माइतमा, माइतमा सब्जी खोज्नु जानुभएको रहेछ। अनि त्यसलाई मिल्ने तपाईँहरू अहिले खानुभयो भने छक्कै पर्नुहुन्छ, उहाँले बनाउनु भएको हो। अनि त्यति बेला मैले तिउन चलाइदिँदै गर्दा यसो हेरेको त यति थाक जुत्ता रहेछ साइडमा, त्यही थाक जुत्ता रहेछ। म तिउन चलाउँदै जुत्ता हेर्दै थिएँ। हो, जुत्ता हेर्दै थिएँ। फेरि साइजमा मभन्दा सानो हो उहाँ है, साँचमा अलिकति साइजमा सानो हुनुहुन्छ, तर खुट्टा चाहिँ ठुलो होला भनेर यसो हेरेको त, यसो हेर्दा नै मैले थाहा पाइहालेँ यो जुत्ता हुन्छ भनेर। अनि मोजा र जुत्ता चाहिँ उहाँलाई पैँचो मागेको मैले। अनि मैले फेरि स्याक्सोफोन अलि भर्खर सिक्दैछु, प्रभुको अनुग्रह, प्रभुको महिमाको लागि मात्रै भनेर मैले सिकेको 2 वर्ष जस्तो भयो स्याक्सोफोन। अनि अलिअलि यसरी भुइँफुटुवा स्टाइलले अलिअलि दिने गर्छु प्रभुको महिमाको लागि।
अनि यहाँ पनि आएर बजाउन पाइन्छ भनेर त्यो माथिको ठेडुल्का मात्रै ल्याएर आएको मैले, माथिको, किनभने माथिको त्यो ठेडुल्का चाहिँ प्राय एउटै मुखमा त्यो एउटै त्यो बज्दाखेरि चाहिँ कसैले दिन मान्दैन, मै दिँदिनँ। बाँसुरी चाहिँ हत्तपत्त दिइँदैन होइन कसैले बजाउनको लागि। त मैले ठेडुल्का चाहिँ बोकेर आएको थिएँ, त्यसको उँधो भुँडीहरू चाहिँ उतै छोडेर आएको फेरि। अनि यहाँ आएर के गर्नु भन्दै थिएँ, उहाँले बिहान त सामान छ है पासो मेरोमा सिक्दैछु भने, ए के ल्याउनु भनेर, म त डरसरी चाहिँ अहिले फेरि यस्तो बोकेर हिँडेपछि त हो डरसरी हुन्छ। बटन ल्याएर न त न्युक्लियर बटन हो कि ल्याएर हेर्दाखेरि त ठिकै मिल्ने, टाउको चाहिँ मैले ल्याएँ, भुँडी उहाँकोमा रहेछ फेरि हेर्नुहोस् न। स्याक्सोफोन पनि मिलिहाल्यो। तर पनि मैले प्र्याक्टिस गरेर आएको थिएँ, बाँसुरी पनि बजाउँ भनेर। बाँसुरी चाहिँ अन the way छ, कसैकोमा छ भने दिनुहोस्, त्यो पनि पैँचोमा म लिन चाहन्छु। त एनिवे सर्मन चाहिँ you have okay wonderful. भरेसम्म मेरो आयो भने ठिकै छ। मैले 7वटा स्केलको बाँसुरी पनि ल्याएर आएको छु। अनि मैले योपालि साह्रो खट्नी गरेर मलाई मनपर्ने उहिले सुमिरन सानो हुँदाखेरि गीत गाउँथ्यो उहाँहरूले, भर्खर सुरुवात कम्पोज हुँदै गरेको सम्हालिएको जातिको त्यो गीत है, के छ जोडिएको सम्बन्ध यो, त्यसलाई मैले ट्र्याकमा सिक्दै थिएँ अस्ति। योपालि चाहिँ अमेरिका गएर हाम्रो भुटनिज नेपालीहरूको बिचमा बजाइदिनु पऱ्यो भनेर बाँसुरी पनि ल्याएर आएको, तर कहाँ छ, म्युनिकतिरै छ कि सिकागोतिर छ, दिल्लीमा चाहिँ छैन नै। त एनिवे आइपुग्यो भने तपाईँहरूको अगाडि म प्रस्तुत गर्नेछु। एनिवे तर मैले सर्मन चाहिँ पैँचो लिएको होइन, टिचिङ सर्मन चाहिँ पैँचो लिएको होइन। र उहाँले केही समय अगाडि मलाई भन्नुभयो, पास्टर बाबु स्याटरडे पनि हामीले कार्यक्रम मिलायौँ, किनभने फ्राइडे तपाईँ आउनु हुँदो रहेछ, स्याटरडे हामी किन समय खेरो फाल्ने र हामी मिलेर एउटा marriage and family, Christian marriage and family विषयलाई लिएर तपाईँले सेयर गरिदिनुहोस् न भन्नुभयो। अनि यो टिचिङ होइन, यो सेयरिङ मोस्टली। अनि मैले सोचेँ ठिकै हो, म यसको लागि खुसी बनेँ। अनि यो मलाई मेरो सेवकाईमा दिनुभएको एउटा प्यासनेट, एकदमै मलाई मनपर्ने, मैले डिल गरिराखेको एउटा विषयवस्तु हो क्रिस्चियन फ्यामिली, क्रिस्चियन म्यारेज विषयलाई लिएर। विशेष गरी म जब जब युएसमा आउने गर्छु तब सुरुदेखि नै म यो कुरोमा संलग्न छु। Individual, personal, family marriage counselling पनि म गर्ने गर्छु, किनभने प्रभुले मलाई त्यो एउटा बोझ दिनुभएको छ अनि त्यो एउटा प्यासन प्रभुले मलाई दिनुभएको छ। अनि जब जब आउँछु, बिफोर लास्ट इयर म आउँदाखेरि 3वटा परिवार, गवाईबाट म सुरु गर्दैछु, 3वटा परिवार एकदमै टुटिन लागेको थियो। अनि 3 परिवारमध्ये एउटा परिवार त पोको पतेरो कसेर गाडीमा लोड गरेर BMW, तर गाडी चाहिँ BMW गाडीमा पछाडि लोड गरेर श्रीमानको घर छोडेर माइत प्रवेश गरिसकेको। तर as I was driving from Vermont to that place, म भन्दिनँ समयको जग्गाको लागि पनि, त्यो जग्गामा म भर्मन्टबाट ड्राइभ गरेर जाँदै गर्दा अन the way call आयो, पास्टर तपाईँ कहाँ बस्नुहुन्छ आज? अनि मैले म त फल्ना फल्नाको घरमा बस्दैछु। होइन त्यहाँ होइन, तपाईँ यो जग्गामा आउनुहोस्। अनि किन भने त्यहाँनिर यस्तो समस्या भइराखेको छ, हाम्रो बहिनी घर छोडेर उसको ससुराल छोडेर घरमा आइसकेको छ। उनीहरूको प्रब्लम 3-4 वर्षदेखि अघि चलिराखेको थियो, घरमा आइसकेको छ, आइसक्यो, नानी पनि लिएर आइसक्यो, कुम्लो कटेरो लिएर आइसक्यो, पछि तपाईँ सिधै यहाँ आउनुपर्छ। अनि मैले भने ठिकै छ, मान्छे मात्र भित्र पस्यो कि कुम्लो कटेरो पनि भित्र आयो भने त होइन, मान्छे र नानी मात्र पस्यो, कुम्लो कटेरो गाडीमा छ, त्यहीँ राख्नु लाउनुहोस् भने मैले। कुम्लो कटेरो चाहिँ गाडीमै राख्नु लाउनुहोस्, मान्छे चाहिँ प्रवेश गराउँदैन। म अब 1.5 घन्टामा आइपुगेँ। अनि त्यो परिवारमा गएँ, काउन्सिलिङ सुरु भयो। अनि it took 5 hours to counsel the couple. त्यो परिवारलाई, हस्बेन्ड वाइफलाई 5 घन्टा मैले काउन्सिलिङ गरेँ बापत त्यो पोको पतेरो माइतभित्र हाल्नु परेन, त्यही पोको पतेरो गाडीमै राखेर मान्छे मात्र प्रवेश गरेर त्यो परिवार फेरि पनि बनिन गयो, बनिन गयो। अनि त्यही परिवारमा म 3 दिन बसेँ फास्टिङको साथमा। अनि त्यो परिवारलाई काउन्सिलिङ गरेर 3 दिन प्रार्थना गर्दै उपवासको साथमा। अनि म पनि अब जाने बेला भयो, अरू जग्गामा सेवकाई पुऱ्याउनु पर्छ। अनि त्यो दिन चाहिँ उनीहरूलाई भने, तिमीहरू अब जाऊ, बस्टन जाऊ, बोस्टन गएर डे ट्रिप गर, फ्यामिली डे ट्रिप गर, तिमीहरूको छुट्टी छ आज, जाऊ, म पनि जान्छु यहाँबाट, तिमीहरू पनि जाऊ भनेर मैले बोस्टन पठाएँ डे ट्रिपमा। डे ट्रिपमा बोस्टन पठाएको त डे ट्रिप होइन रहेछ, झन् उनीहरूले 2 दिनको ट्रिप बोस्टनमा बनाएर फर्केर आए। प्रभुको अनुग्रहमा 6-7 महिना बादमा सुनेको त त्यो डे ट्रिप मात्र नभएर हनीमुन ट्रिप पनि भएछ। अनि थर्ड बेबी पनि दुईवटा छोरी छोरी थियो। अनि उनीहरूको मनभित्र प्रार्थना गरिराखेको थिएछ, तर त्यो प्रार्थना पनि गर्दैछ, चाहना पनि छ, तर झगडा छ, झगडा छ। अनि जब उनीहरूलाई प्रभुले एक बनाउनु भयो, उनीहरू रिकन्साइल भए, प्रभुले उनीहरूको प्रार्थना सुन्नुभयो अनि तेस्रो सन्तान छोरो दिनुभयो। कति आशिषको कुरो भन्यो नि। अनि till today that family is moving strongly together, एकदमै दरिलो अघि बढिराखेको छ। अफन म उनीहरूसँग किप इन टच गर्ने गर्छु अनि एकदमै आशिषित छ। अनि उनीहरूले योपालिको मेरो भिजिट पर्खिराखेको छ, तर मैले भनेको छु फेरि हनीमुनमा जानु चाहिँ होइन है भनेर। So anyway, some of the testimonies तपाईँहरूलाई मैले सेयर गर्नु छ भने धेरैवटा यस्ताहरू छन्। त म जब जब यहाँ यात्रा गर्छु मिनिस्ट्री ट्रिपमा, यो फ्यामिली काउन्सिलिङ एन्ड म्यारेज विषयलाई लिएर मैले मौका पाउने गर्छु। अनि it was a first day for me. अब हिजो आइपुगेको आज नै मैले यो म्यारेज एन्ड फ्यामिली विषयलाई लिएर बाँडचुँड गर्नु पाउँदाखेरि I feel that I am still on track. म त्यही ट्र्याकमा रहेछु, प्रभुको अनुग्रहमै रहेछु भन्ने जस्तो मलाई लागिराखेको छ। Thank you, Pastor, for making this happen. Okay, thank you very much. सानो प्रार्थना गरौँ न त नि। Father God Almighty, we just do come before the throne of grace at this moment. तपाईँको उपस्थितिमा आउन पाउँदा हामीलाई कति आनन्द लाग्छ। Because you are Father, our Abba. तपाईँ हाम्रो ईश्वर मात्र होइन, तर तपाईँ चाहिँ हाम्रो पिता पनि हुनुहुन्छ। जब तपाईँ पिताको उपस्थितिमा हामी आउँछौँ एज your children, तपाईँ खुसी हुनुहुन्छ। अनि तपाईँको चरणमा हामी जब आउँछौँ, you don't expect that always we come with gratitude, gratefulness, and the great experience with the success and the fantasy and all. तर तपाईँको उपस्थितिमा जब हामी दुःख र कष्टलाई लिएर पनि जब आउँछौँ, when you come before thee, Lord, with the problems and the difficulties, that the circumstances that you are going through daily life, जब तपाईँको अगाडि हामी यी कुराहरू ल्याएर पोख्याउँछौँ, फादर, तपाईँले हामीलाई स्वीकार गर्नुहुन्छ अनि तपाईँलाई मनपर्छ यी कुराहरू लिएर आउँदाखेरि, किनभने यसै कारणले तपाईँको उपस्थितिमा यी कुराहरूलाई लिएर आउँछौँ, किनभने तपाईँ पिता मात्रै समाधान छ। You have the answer of every questions. There are many questions that the world, the philosophers that cannot provide the answer. तर तपाईँमा आउँछ भने चाहिँ तपाईँले हाम्रो हरेक क्वेसनलाई, हाम्रो हरेक प्रश्नको प्रत्युत्तर तपाईँले दिनुहुन्छ। समाधान नहुने समस्याहरू तपाईँको अगाडि छँदै छैन, किन तपाईँमा विश्वास गर्दा हुँदै तपाईँमा सबै कुरोको समाधान छ। धन्यवाद बाबा, आज बिहानी सायद हामी सबैजना यहाँनिर पर्फेक्ट फ्यामिली लाइफ जिराखेका छैन होला। Many of us here, as a couple, as a mother, as a father, and a husband, as a wife, we're not living a perfect life, perfect family. We're not perfect husband and wife in many ways. तर हाम्रो असिद्धतामा, हाम्रो कमजोरीमा चाहिँ तपाईँ सामर्थ्यले हुनुहुन्छ। हामी सिद्ध छैन, तर तपाईँ चाहिँ सिद्ध हुनुहुन्छ। यसले गर्दा सिद्धताको बाटो खोज्दै हामी आउन सक्दछौँ। हामी पवित्र छैनौँ, तर तपाईँ चाहिँ पवित्र हुनुहुन्छ। अनि तपाईँको चरण कमलमा आउँदाखेरि हामीलाई तपाईँले पवित्रकरण गर्नुहुन्छ। We are unworthy, but you are worthy. यसले गर्दा तपाईँको हजुरमा आउँछु। यस बिहानी पख हामी क्रिस्चियन म्यारेज एन्ड फ्यामिली विषय लिएर बहस गर्दाखेरि तपाईँ हाम्रो साथमा रहनुहोस्, किनभने तपाईँको अगाडि यो कति इम्पोर्टेन्ट कुरा छ।
धन्यवाद। यो कुरोमा हामीलाई ध्यान दिनुहोस्। हामी सबै इम्पर्फेक्ट पनि छैन, कति हामी परिवार राम्रो छौँ। We're doing good. We're moving forward together, having goal and purposes in our life. Yet, यद्यपि तपाईँको अनुग्रह अझै हामीलाई चाहिन्छ, किनभने हामी तपाईँको वचनले भन्दछ सिद्धतातर्फ लम्किन पर्छ। अनुग्रह गर्नुहोस्, दया गर्नुहोस्। पवित्र आत्मा तपाईँ स्वयं बोल्नुहोस्। I'm here just a mouthpiece. You are the one who can speak to your children this morning. I submit myself before the throne of grace. I need you, O Holy Spirit, to make people understand. And we need you, Holy Spirit, to understand your words, mysteries of your word. तपाईँको वचनको रहस्यलाई बुझ्न पवित्र आत्मा तपाईँको जरुरत हामीलाई छ। Come, Holy Spirit, teach us and lead us. धन्यवाद येशू प्रभुको नाममा, आमेन। तपाईँहरू सबैजना अवेक, तपाईँहरू एकदम निन्द्रामा हुनुहुन्न नि आज बिहानी। तपाईँहरू कतिजनाको त नाइट वर्क थियो होला। हाम्रो पास्टर नियामा आज 2 बजे बिफोर the कुकुरिका नै उहाँ काममा जानुभयो। 3 बजी भाले बासा, 2 बजी उहाँ हिँड्नुभयो। कसैलाई पनि डिस्टर्ब नगरी, घात्रा कुत्रो नगरी हिँड्नुभयो उहाँ, है। अनि कतिजना तपाईँहरू स्ट्रेट जबबाट आउनुभएको होला। निदाउनु पर्ने समय थियो यति बेला, किनभने अमेरिकामा कहिले घाम डुब्दैन, दिन पनि रात, रात पनि दिन, है। यो परिस्थिति छ। I know very well American culture, American life is very challenging, है। मलाई थर्ड टाइम जब म युएस आएँ, मलाई दुई चारजना मेरो वेल विसर्सले, मेरो शुभचिन्तकहरूले भन्नुभयो, जब हामी यहाँ आयौँ, हेर्नुहोस् न, हामीलाई तपाईँ जस्तै पास्टर चाहिएको छ, आउनुहोस् न यता, सबै कुरो भइहाल्छ, हामी मिलाउँछौँ नि भन्नुभयो, आउनुहोस् भन्नु। 3 वर्ष मैले युएस ट्राभल गरेर गएँ, सेवकाई गरेर जाँदाखेरि यहाँको सबै अवस्थाहरू बुझ्दाखेरि मलाई साँच्चै भन्दा गर्दा यहाँ फ्री गाडी, टेस्ला गाडी, घर सबै दियो भने पनि आउनु चाहिँ म सक्दिनँ जस्तो लाग्छ, किनभने यहाँको लाइफ it's very challenging. त्यसको डरले पनि होइन, तर मेरो मिसन चाहिँ वहीँ हो, हिमालयज, नेपाल, भुटान, इन्डियामा जहाँ म सेवकाई गरिराखेको छु, नेटवर्क मिनिस्ट्री अफ इन्डिया हिमालयजलाई लिड गरिराखेको छु। 51-52वटा मण्डलीहरू, स्कुल्स, विभिन्न मिनिस्ट्रीहरूलाई लिएर बस्दाखेरि तपाईँहरू यहाँ हुनुहुन्छ प्रार्थना गर्ने, तपाईँहरू यहाँ हुनुहुन्छ सहयोग गर्ने, हामी चाहिँ उहाँ काम गर्नेहरू हौँ, हामी कर्मचारीहरू हौँ। यसले गर्दा यो जस्ट मेरो एउटा भनाइको एउटा सन्दर्भमा मात्रै, तपाईँहरूलाई धेरै गाह्रो छ, कतिजना काम गरेर आउनुभएको, तर पनि केही छन् मसँग तपाईँहरू बेर गर्नुहोस् समयलाई, र 45 मिनट मात्रै समय रहेछ। अनि फेरि यस्तो खालको खाना बनाउनु भएको छ हाम्रो प्रियहरूले, आज एउटै चोक्टा चाखेको अहिलेसम्म भोक लागेको लागेकै छ। तपाईँहरूले झन् कस्तो बनाएर ल्याउनु भएको छ। मेरो सानी छोरी छ, अहिले पनि तोते तोते बोली गर्छ, किनभने एकदमै बेसी माया गरेर। यहाँ हाम्रो सुमिरन भान्जीको छोरीको साथी आकाङ्क्षा अहिले पनि तोतले बोली छ। अनि उसले स्कुलमा पटलक लानुपर्छ भनेपछि पतलक भन्छ कि, पतलक लानुपर्छ, अहिले पनि त्यसो भन्छ, पतलक रहेछ आज आफ्टर हाम्रो सेवा है, भेराइटिज लन्चले पनि पर्खिराखेको छ। वेल, परमप्रभु परमेश्वरले डिजाइन गर्नुभएको यो एउटा म्यारेज, अनि म्यारेज भन्ने एउटा विवाह भन्ने बित्तिकै त्यो विवाह चाहिँ एउटा परिवारको, परिवार बनिने पहिलो इन्स्टिट्युसन, एउटा विधि, एउटा प्रक्रिया हो। स्टेप नम्बर 1, परिवार बनिनको लागि परमेश्वरले विवाहको कुरालाई सुरुवात गर्नुभयो। अनि तपाईँ र मलाई थाहा छ, फ्यामिली परिवार परमप्रभु परमेश्वरले नै सुरुवात गर्नुभएको यो इन्स्टिट्युसन हो, यो पवित्र विधि हो। अनि यसलाई तपाईँ र मैले नकार्न सक्दैन। We are looking at the biblical perspective of marriage and family. बाइबलीय दृष्टिकोण विवाह अनि परिवार विषयलाई लिएर। तपाईँहरू कतिजना यहाँ आउनुहुन्छ बाजे बोजू भइसक्नु भएको छ। म पनि बाजे नै भइसकेको हो। 3 छोरी, तिनै छोरीले बिहा त गरेको छन्, तर मेरो भाइ, इभन मेरो जुनियर भाइको नानीहरूको छोराछोरी भएको छ, म बाजे नै हो है। त हामी कतिजना यहाँ बाजे उपाधि पाएर, फुली पाएर पनि बसेकाहरू छौँ। त यतिको उमेरमा आएर विवाह र परिवारको कुरा गर्न, यहाँबाट उठेर कुरा गर्न सायद हल्का कोरी कोरी लाग्ने कुरो पनि हुनसक्छ, which is very natural, सबै पनि भन्छ। But at the same time को साथसाथै धेरैचोटि हामीले सायद विवाहको भोटो 50वटा पनि फटाइसकेका छौँ होला, तर यहाँ छैन 50वटा विवाहको भोटो फटाउने सायदै मलाई लाग्छ। योभन्दा पहिलोचोटि म जब आएको थिएँ ह्यारिसबर्गमा 60th एनिभर्सरीमा मैले प्रचार गरिराखेको थिएँ। 60 वर्षको एनिभर्सरीलाई पनि यहाँ आएर मैले ब्लेस गरिराखेको थिएँ आमा र बाबालाई। अनि उहाँहरू नेपालमा आउँदा मेरै मण्डलीमा हुनुहुन्थ्यो। अनि आएको बेला उहाँले त्यसरी नै समय मिलाउनु भयो। अनि 60th wedding anniversary मैले ब्लेस गर्ने मौका पाएँ। 3टा त लोकल बस्तीबाट सुँगुर काट्यो, म आफै पनि गएँ सुँगुर काट्न, खसी पनि काट्यो, भेडा पनि काट्यो, के के काट्यो काट्यो। सम्मिश्रित भोजन हामीले गरेर मनायौँ। 60 वर्ष, it's not a matter of joke. 60 वर्ष है, मेरो 33 वर्ष पुगेछ, आधा त पुगेछु म पनि, 60को आधा त पुगेछु, 33 वर्ष अझै नागेछु। हाम्रो लागि सायद यति बेला आएर म्यारेज र परिवारको कुरा गर्न कता कता नसौला पनि, बट हुँदाहुँदै पनि तपाईँ र मैले हाम्रो 30वटा, 20वटा, 15वटा, अरुण सर कतिवटा भोटो फटायो वैवाहिक जीवनको? कतिवटा भोटो भयो? कति वर्ष भयो तपाईँको फोटो? बुझिदिनुपर्छ, उहाँ नन नेपाली हुनुहुन्छ, त्यसले गर्दा यस्तो स्लाइन वर्डहरू उहाँले बुझ्दैन। तर पनि यो पनि एउटा बिचमा कमर्सियल ब्रेक हो है। कति, how many years that you been married for? बिर्सिनु भएछ ल, कति वर्ष भयो? सुमिरनले भट्टै भनिदिइहाल्छ। 19? वा, अब एक वर्ष पुगेपछि 2 दशक है, 2 दशक उहाँहरूले वैवाहिक जीवनको भोटो फटाइसकेको छ। पास्टर बाबा silver jubilee, 25 years, 2.5 decades. It's not a matter of joke. मेरो 32 years. सबैभन्दा पुरानो को होला यहाँ? उहाँहरू हुनुहुन्छ है, हेर्दा थाहा भइहाल्यो। म 33 वर्ष। बट तपाईँलाई यो 19 वर्ष, सिल्भर जुब्ली 33 वर्ष, 35-40 पनि होला यहाँ। Do you think that we are perfect in family? Are we moving forward perfectly? के तपाईँ र म पारिवारिक जीवनमा सिद्धतामा अघि बढिरहेछौँ जस्तो लाग्छ? Are we perfect? Are we perfect couple? तपाईँ र म पति पत्नी हौँ, तर हामी सिद्ध छौँ होला अहिले? हामी मूल्याङ्कन गऱ्यो भने यहाँ खोज्दै गयो भने आज पनि झाङझाङ झुङझुङ परेर आएको हुनसक्छ। खोज्दै गयो भने भेटाउँछ यहाँभित्र, राइट? पाउँछौँ। हल्का टाँकै चाहिँ चुडिएन होला, तर अलिकति तन्कियो यो। कलर फाटिएन होला, तर तन्कियो अलिकति है। लामो लामो दारी भएको पनि रहेछ यहाँनिर है। सायद दारी उक्लिएन होला, तर अलिअलि हल्लियो होला, right? Yes, somehow, somewhere along the road, कता कता हाम्रो वैवाहिक जीवनहरू अलिअलि हल्लिन्छ, हाम्रो सम्बन्धहरूमा अलिकति अर्थक्वेक हुन्छ। 7.5, 8 पोइन्ट र्याक्टरमा नआउला, तर 3 पोइन्टसम्म त आउनसक्छ। It is very common and natural. आउँछ। Yes. Even इभन पहिला त म आफैले प्रस्तुत गर्नुपर्छ मैले है। मलाई मेरो उता नेपाल, भुटान, इन्डियामा प्राय प्राय मेरो मण्डलीहरूमा, अलिक मलाई जानेको चिनेको मण्डलीहरूमा विवाह चाहिँ मैले नै दियोस् भन्ने हुन्छ। किनभने उनीहरूले एउटा भन्ने गर्छ, एउटा गवाई भन्ने गर्छ, पास्टर सुरेन एन्ड फ्यामिली, पति पत्नी यति साह्रो मिलेको हामीले पाएका छौँ, देख्छौँ, एउटा गवाई छ। यहाँ युएसमा पनि दुई तिनवटा बिहा दिए यहाँ आएर, उहाँहरूको डिमान्ड थियो, पास्टर बाबाले यहाँ आएर विवाह दिया जाओस्, किनभने उहाँहरूको परिवार, पारिवारिक लाइफ उहाँको राम्रो छ। तर धेरैचोटि यो हावा हो, धेरैचोटि यो हावा हो। भन्नुको अर्थ हामी लडाइँ झगडा गर्छौँ भनेर भनेको होइन, तर we are not perfect, हामी सिद्ध छैनौँ। Yes, we loved one another so much, एउटाले प्रेम गर्छौँ हामी, we work together, हामी मिलेर काम गर्छौँ, सेवकाई पनि गरिराखेका छौँ, परिवारमा पनि हाम्रो नानीहरूलाई अपब्रिङिङ पनि हामी मिलेर गरिराखेका छौँ। 3वटा छोरीहरू बढेको छ, सबै कुरो ठिकै छ। Yet we are moving towards the perfection every day. हरेक दिन एउटा सिद्धतातर्फ हिँड्ने क्रममा, प्रक्रियामा छौँ, तर हामी सिद्ध चाहिँ छैनौँ, हामी सिद्ध छैनौँ। There are something खड्का खुड्की हुन्छ, भइरहन्छ। ठाक ठाक ठुक ठुक भन्छ नि, कसैले भन्छ ठाक ठाक ठुक ठुक अगुल्टो भएन भने आगो बल्दैन। तर यो फेरि तपाईँलाई मैले लाइसेन्स दिएको होइन, ठाक ठाक ठुकठुक गर्नुपर्छ भनेर लाइसेन्स दिएको होइन। तर एभ्री ठाक ठाक ठुकठुक has to be based on progress for betterment. हरेक ठाक ठाक ठुकठुक पनि फ्यामिली प्रोग्रेसको लागि र बेटरमेन्टको लागि, असल परिवार निर्माणको लागि भएको हुनुपर्छ अनि हुन्छ पनि। When we consider every happenings in the family as a positive, सकारात्मक दृष्टिकोणले यी कुराहरूलाई तपाईँ र मैले स्वीकार्छौँ भने नि अनि यो सम्भव पनि छ। एभ्री ठाक ठाक ठुकठुक will not destroy the family. सानो सानो ठाकठाक ठुकले परिवार तोडिन्छ भन्ने होइन, साना साना ठाकठाक ठुकठुकले परिवार बनिन पनि सक्छ, as long as you and I are positive with the happenings. घटित घटनाप्रति तपाईँ र म सकारात्मक बन्छ भने र हरेक पोजिटिभिटी, हरेक सकारात्मकपन चाहिँ यो परमेश्वरको चरित्र हो। आमेन। But every negative happenings, negative कुराहरू जुन चाहिँ छ नि, त्यो कुरो चाहिँ absolutely it comes from devil and it destroys our family, our marriage. अनि यो सबै प्रकारको नकारात्मक कुराले, विचारले तपाईँ र मेरो परिवारलाई तोड्ने काम गर्छ। अनि हरेक every destructive things that comes from devil, हरेक ध्वंसात्मक कुराहरू चाहिँ दुष्टबाट आउँदछ। तर हरेक निर्माण हुने कुरो, कन्स्ट्रक्टिभ जति पनि कुरा छन्, that comes from heaven, स्वर्गबाट आउँदछ। हालेलुया। अनि तपाईँ र मैले पुजेको हाम्रो परमेश्वर, तपाईँ र मेरो परिवारको बाबा, हाम्रो परिवारको शिर परमेश्वर चाहिँ उहाँ चाहिँ निर्माण गर्ने प्रभु हुनुहुन्छ, पुनर्स्थापन गर्ने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा तपाईँ र म हाम्रो परिवारमा हरेक नेगेटिभ ह्यापनिङ्सलाई पनि, नकारात्मक घटना, घटिहालेका घटनाहरूलाई पनि तपाईँ र मैले जहिले पनि सकारात्मक प्रकारले स्वीकार गरेर कन्स्ट्रक्टिभ प्रक्रियामा, यानि कि निर्माण आधार प्रक्रियामा अघि बढाउनु अनिवार्य छ, किनभने परमेश्वरको उद्देश्य नै यो हो। तर यो सबै डिस्ट्रक्टिभ कुराहरू त त्यति बेला मात्रै परिवारमा प्रवेश गर्यो जब पाप आयो। सृष्टिको कुरालाई अब हामी हेरेर जाँदाखेरि the marriage was instituted by God himself. परमप्रभु परमेश्वर स्वयंद्वारा नै विवाह चाहिँ उहाँले नै सुरुवात गर्नुभएको हो, उहाँले नै इन्स्टिट्युट गर्नुभएको हो। अनि the purpose behind the marriage of family, विवाह र परिवारको पछि उद्देश्यलाई के पाउँछौँ भनेदेखि जब हामी उत्पत्ति 1 अध्यायमा हामी हेर्दै गऱ्यौँ भने सृष्टिको कुरा, 2 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई सृष्टिलाई समापन गर्दै जानुभएको छ। अनि सबै सृष्टि एक्सेप्ट मानव जातिलाई परमेश्वरले सृजना गर्नुभन्दा पहिले परमप्रभुले everything was made in perfect peace, perfect piece, एउटा मास्टर पिस बनाउनु भयो। अनि सबै कुरोलाई हेर्नुभयो, सबै जोडा जोडा पक्षी, पशु, घस्रने जाति, जलथल, वायुचर, स्थलचर, सबैलाई उहाँले निर्माण बनाउनु भए पश्चात he looked around. वचनले भन्दछ उहाँले हेर्नुभयो सबै कुरो, everything was good, सबै कुरो असल भयो। अनि then सबै पशु प्राणी सबैलाई बनाए पश्चात उहाँले आफ्नै स्वरूपमा मानव जातिलाई पनि बनाउनु भयो। One piece. Let's make a mankind in own image, in own likeness. आफ्नै स्वरूप र प्रतिरूपमा मानिस जातिलाई बनाउनु भयो। आदमलाई माटोबाट बनाउनु, जीवनको सास फुक्ने तपाईँलाई मलाई इतिहास छ, मानव जातिको इतिहास बाइबलले दिएको। अनि then after when he looked at him and उहाँले भन्नुभयो, जब हेर्नुभयो भन्नुभयो, it is not good man to be alone. उत्पत्ति 2:18 भन्छ, मानिस एक्लो देख्दा उहाँ स्वयंले फिल गर्नुभयो, it is not good, it is not good to be man to be alone. मानिस एक्लो रहन असल छैन। That was the very feeling that came in the mind of God. परमेश्वरको विचारमा यो आयो पहिलोचोटि। आदमले सोचेन म एक्लो हुन राम्रो छैन भनेर। God, he thought, परमेश्वरले सोच्नुभयो। अनि त्यस पश्चात 18-19 देखि हामी हेऱ्यौँ भने मानिसलाई मस्त निर्माण पार्नुभयो, शरीरको हड्डीमध्ये एउटै निकाल्नुभयो, अनि त्यसलाई नै मोहोरेर एउटा कुमालेले मूर्ति बनाए चाहिँ स्त्री निर्माण गर्नुभयो, जीवनको सास उहाँले फुक्ने दिनुभयो। The bone was taken out of man. पुरुषद्वारा एउटा हड्डी लिए, धेरै हड्डीहरूमध्ये, अनि परमेश्वरले नै फेरि पनि मासु भरिदिनु भयो र जीवनको सास उहाँले दिनुभयो। स्त्री जातिहरूले, आमाहरूले धेरै गर्व गर्न पर्ने कुरो हो। तपाईँ जो हुनुहुन्छ नि, भन्नु त पर्छै पर्छ त्यस्तो, म मेरो श्रीमानको हो त भन्नै पर्छ है। तर खास भन्नु भने चाहिँ 50-50 हो त। परमेश्वरले बनाउनु भएको, परमेश्वरको सास दिनुभएको छ, हड्डी मात्रै हो तपाईँ। Just joking. अनि जब आदमको अगाडि परमेश्वरले हवा इभलाई फर्स्ट आमा स्त्री बनाउनु भयो अनि दिनुभयो, अनि स्त्रीको मुख, पुरुषको मुखबाट, आदमको हावाबाट राम्रो कुरो निस्कन्छ। यसरी लेखेको छ, you are my bones of my bone and you are the flesh of my flesh. तिमी चाहिँ मेरो हड्डीहरू मध्ये हड्डी हौ। Bones of the plurality, plurality के भन्छ बहुवचन प्रयोग गर्छ। बोन्स अफ my bone, मेरो हड्डीहरूमध्ये तिमी हड्डी हौ। बट सेकेन्ड चाहिँ फ्लेस अफ my fleshes छैन, फ्लेस प्लुरालिटी छैन। तिमी एउटा मेरो हड्डीहरूमध्ये एउटा हड्डी हो, तर शरीरमा चाहिँ एउटै हौ हामी। अनि तिम्रो स्त्री बनिनेछ। Hallelujah. That was the very identity, first identity given by a man himself to his wife. आफ्नो श्रीमतीलाई दिएको परिचय हो, पहिलो परिचय। परमेश्वरले त्यहाँनिर ट्युसन दिनु भएन, परमेश्वरले त्यहाँनिर ट्युसन दिएर सेमिनार दिनु भएन। ऊ को हो, उसलाई कसरी चिन्नु, how she became part of your life भनेर सबै सेमिनार यसरी दिनु परेन। But there was a divine connection.
त्यहाँ अलौकिक एउटा कनेक्सन छ। And there was a divine revelation. त्यहाँ एउटा अलौकिक प्रकाश थियो। The very revelation was from God. He himself who made this both. यी दुवैले बनाउने परमप्रभु परमेश्वरबाटको एउटा अलौकिक अलौकिक प्रकाश थियो। Therefore, यसैले गर्दाखेरि Adam was able to say this. आदमले यो भन्न सक्षम बन्यो, "You are my bone of my bones." तिमी मेरो हड्डीहरूमध्ये हड्डी हौ, तिमी मेरो शरीर मासुमा मासु हौ। को मतलब there is no difference between you and I. तिमी र ममा कुनै भिन्नता रहेन। That is a very concept of being married. एक वैवाहिक जीवन जिउनको लागि परमप्रभुले दिनुभएको पहिलो उद्देश्य यो हो, to become one. दुई एक बन्न, दुई एक बन्न। अनि जब दुई एक बन्दछ, जब दुई एक बन्दछ, it speaks about unity. एकताबद्धताको, एकताको कुरा छ त्यहाँनिर। अनि जब दुई एक बनेर एकता बन्दछ, थिङ्स ह्यापन, कुरा हुँदछ त्यहाँ। Two can make things. दुई मिलेर कार्य बनाउन सक्दछ। युनिटीले तपाईँ र मैले धेरै कुरा गर्न सक्दछौँ। यसैले गर्दा परमेश्वरले दुई बनाउनु भयो, दुईजना बनाउनु त एकै बनाउनु भयो। एउटै विचार, एउटै चाहना, एउटा उद्देश्य, एउटै लक्ष्य, मेन्टल्ली, स्पिरिचुअल्ली एन्ड फिजिकल्ली। तिनवटा कम्पोनेन्ट, मानिस तिनवटा कम्पोनेन्टले बनेको छ: विवेक, थट्स, स्पिरिट आत्मा एन्ड the body. सारा संसार, आज संसार सबै कस्मिक वर्ल्ड भन्छ नि, यो भौतिक संसार सबै नै यो तिनवटा एलिमेन्टले चलिराखेको तपाईँलाई मलाई थाहा छ नि त, विज्ञानले यो प्रमाण गरेको कुरा। We know that three component, gas, solid and liquid, right? Gas, solid and liquid. यो तिनवटा कम्पोनेन्टले संसार चलिरहेको छ। Everything has made out of three component. God the Trinity, त्रिएक परमेश्वरले, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरले, त्रिएक परमेश्वरले तिनैवटा कुरा संसारमा सृजना गर्नुभयो। ग्यास, लिक्विड एन्ड सलिड, यो तिनैवटा कुराले संसार चलिरहेको छ। एभ्रिथिङ, सबै कुरा। यो शरीर तिनवटा कुराले चलिरहेको छ। स्पिरिट, इन्भिजिबल, अदृश्य, but the spirit which was given by God, परमेश्वरबाट दिएको आत्मा कहिले मर्दैन, त्यो जीवित छ, कहिले मर्दैन। तर हामी प्रभुमा विश्वास गर्नेहरू चाहिँ अनन्तको लागि बाँच्छौँ, प्रभुमा विश्वास नगर्नेहरू अनन्तको लागि तडपन्छ। भिन्नता यति मात्रै, त्यो स्पिरिट कहिले सकिन्न, कहिले अन्त हुँदैन। स्पिरिट, सलिड, यो बडी छ, शरीर छ। We can पाँच ज्ञानेन्द्रिय एन्ड the liquid. हाम्रो शरीरभित्र रगत छ, हाम्रो शरीरभित्र के छ? लिक्विड छ। कति पर्सेन्ट विज्ञानले भन्छ हाम्रो शरीरभित्र लिक्विड छ? 75, exactly 75% liquid, जल, तरल हाम्रो शरीरमा छ। 25% मात्रै सलिड छ। त्यो 25% सलिडलाई सञ्चालन गर्ने 75% के छ? लिक्विड छ। पृथ्वीको भूभाग र तल जलभाग र भूभागमा कति पर्सेन्ट चाहिँ जल विभाग छ? जलभाग 3.5, I mean 3 4, I mean के भन्छ त्यसलाई, 3-4 भागमा 3-4%। The maximum percent of यो संसार, कस्मिक संसारमा हेऱ्यो भने के छ? तरल पदार्थ छ, पानी छ। हाम्रो शरीर पनि उसरी नै तिनवटा कम्पोनेन्टले बनेको छ। अनि ट्रिनिटी परमेश्वरले तीनवटा कम्पोनेन्ट बनायो पृथ्वीमा, जुन चाहिँ संसार आज चलिराखेको छ। अनि हाम्रो शरीर उस्तरी नै तीनवटा कम्पोनेन्टले बनेको छ। अनि जब हामी वैवाहिक सम्बन्धमा आउँछौँ, यो तीनैवटा कम्पोनेन्टलाई परमप्रभु परमेश्वरले एक बनाउनु भएको छ। हालेलुया। एक बनाउनु भएको छ। Two becomes one. गलत म्याथमेटिक्स हो, तर 1 plus 1 supposed to be 2, but 1 plus 1 equivalent 1. यो परमेश्वरको थ्योरी हो। अनि यो थ्योरी नै यो मिराकुलस थ्योरी हो। हालेलुया। यो डिभाइन थ्योरी हो। हालेलुया। डिभाइन मिराकुलस थ्योरी हो। यसैले गर्दाखेरि marriage itself is a miracle. Amen. Marriage itself is a miracle happening to become two person one. What a tremendous, what a miracle. अनि यो म्यारेजभित्र प्रवेश गर्नु तपाईँ र म परमेश्वरको अगाडि सबैभन्दा उत्तम सृष्टिको लागि आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाइएका प्राणीको लागि to enter into the marriage itself is a miracle and blessing and the faithfulness of God that we can declare. परमेश्वरको इमान्दारी, उहाँको विश्वासयोग्यता र उहाँको प्रतिज्ञा भए भित्र भएका कुराहरू यो म्यारेजभित्र हामी पाउँदछौँ। And we all believer should understand this. यो कुरो चाहिँ हामी सबै विश्वासीहरूले जानेको हुनुपर्छ अनि जानेका छौँ पनि। अलिअलि जानेको छौँ भने अझै जान्नेछौँ। हालेलुया। अनि we can understand the value of marriage and the family. यसैले गर्दाखेरि हामीले जब यो कुरालाई बुझ्छौँ भनेदेखि हामीले त्यो म्यारेजको भ्याल्युलाई, म्यारेजको विवाहको मूल्यलाई बुझ्छौँ। जबसम्म तपाईँ र मैले कुनै कुरोको मूल्यलाई बुझेको हुँदैनौँ, we don't take care of the things that we have not understood the value of it. जुन कुरोको मूल्यलाई बुझेको छैनौँ त्यो कुरोलाई हामीले वास्ता गर्दैनौँ, राइट? परन्तु अब हिन्दी पनि बोलिसकेको छु म, हिन्दी बोल्ने जग्गाबाट म आएको। आदिवासीहरूको बिचमा हाम्रो सेवकाई छ, धेरैवटा पास्टरलाई थाहा छ। अनि त्यहाँ गएर त नेपाली बोल्यो भने गरी हेरिरहन्छ, घरि बङ्गाली पनि बोल्नु पऱ्यो, घरि आदिवासी पनि बोल्नुपर्छ हल्का, घरि हिन्दी पनि बोल्नु पऱ्यो। कोही बेला हामी कोही कोही बेला आफूलाई काग जस्तो पो लाग्छ। काग, कमर्सियल ब्रेक तपाईँहरूलाई कागको एटिच्युड, उसको हिँडाइहरू हेर्नु भएको छ? सुन्नुभएको त कहानी हो। माथिबाट यसो क क यसो हेऱ्यो अरे, रुप्पीलाई हेऱ्यो अरे, त्यो भुइँमा फुत्रुक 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 पङ्क्षी भएपछि त यसो हिँड्नुपर्ने रहेछ भनेर त्यसरी सिक्यो अरे हौ। फेरि अलिक उडेर उता गएको त पर उहाँ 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 हाँस हिँडेको देखेछ। कसरी हिँड्छ हाँस है, मजाले टुस गर्दै डिस्को गर्दै हिँड्छ नि। अरे पङ्क्षी भएपछि त यसो पनि हिँड्नुपर्छ क्या हौ भनेर फेरि सिकेछ हाँस चाहिँ हो। बकुला जस्तो अनि यसरी हिँड्नुपर्छ क्या हौ पङ्क्षी भएपछि त, त्यसरी सिकेछ अरे। हेऱ्यो जतिवटा पङ्क्षी थियो सबैको सिक्यो उसले, भरे आफै प्र्याक्टिस गरेर भुइँमा हिँड्दाखेरि त सब मिक्स भएछ। रुप्पी जस्तो पनि हिँड्छ, त्यो हाँस जस्तो पनि हिँड्छ, त्यो बकुला जस्तो पनि हिँड्छ, भएभरको चराचुरुङ्गी सबै जस्तो भएर हिँड्छ। त्यसको पर्फेक्ट हिँडाइको स्टाइलै छैन अरे कागको क्या। देख्नु भएको छ नि तपाईँले काग हिँडेको है। हामी सिलगढीमा बस्नेहरू यस्तै हुन्छ होइन अरुणजय, हिन्दी बोली पठाउँछ, घरि बिचमा के के पनि बोली पठाउँछ, घरि बङ्गलामा आइहाल्छ, परन्तु त आइहाल्यो त्यो, अन्तु परन्तु परन्तु। एनिवे, म कहाँ थिएँ? म के भन्दै थिएँ? मैले के भन्दै थिएँ? तपाईँहरूको कन्सन्ट्रेसन कस्तो छ? निन्द्रा आउँदैछ हामीलाई थाहा, मलाई थाहा छ तपाईँहरू माया लागिरहेछ। ट्रिनिटी उहाँले मलाई रिमाइन्ड गराउनु हुँदैछ। यति बेला टक्क पिलो भए है, सोफा नै भए पनि ओछ्यानै चाहिँदैन, कति मिठो निन्द्रा आउने, किनभने रातभरि काम गरेर थाक्नु भएको छ। फेरि आज तपाईँ र मैले जब यी कुरालाई हेर्छौँ नि, तिनवटा क्षेत्रलाई, तिनवटा कुरोलाई एकबद्धतामा हामीले एउटा बनाएर एउटै उद्देश्य र लक्ष्यलाई लिएर, एउटै विचार, एउटै आत्मा, एउटै शरीरमा भएर दुई व्यक्ति अघि बढ्नु यो एउटा मिराकल हो जो परमप्रभु परमेश्वरले तपाईँ र म मेरो निम्ति दिनुभएको हो। अनि जब यो कुरा भएर जाँदाखेरि चाहिँ यो तपाईँ र मेरो निम्ति कति आशिषको कुरा बन्दछ। अनि यो भ्याल्यु तपाईँ र मैले बुझ्छौँ। अनि जब यो भ्याल्युले तपाईँले बुझ्छौँ, यसको तपाईँ र मैले के गर्छौँ? कदर गर्छौँ, त्यसको हामीले आदर गर्छौँ, कदर अनि आदर सँगै गर्छौँ। अनि तपाईँ र मेरो परिवार पछाडि जो उद्देश्य छ नि, त्यो उद्देश्य चाहिँ परमप्रभुले के राख्नु भएको थियो भनेदेखिलाई, एक त वैवाहिक जीवनको पहिलो अब्जेक्टिभ थियो, त्यो चाहिँ प्रजनन हो। प्रजनन, सन्तान बढेर जानु, सन्तान बढाएर लानु, परमेश्वरकै स्वरूपमा, परमेश्वरकै प्रतिरूपमा बनाइएका पिस जोडा जो थियो नि, त्यो कपाललाई प्रभुले आशिष दिनुभयो। कति बेला? जब दुई बनाए, जब सबै सारा ब्रह्माण्डलाई उहाँले रच्नुभयो, अन्तमा मानव जातिलाई बनाउनु भयो, पुरुष र स्त्री भनेर बनाउनु भयो। अनि then God blessed them. परमेश्वरले तब आशिष दिनुभयो। अनि आशिषमा के भन्नुभयो? तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीलाई के गर्दै जाऊ, पृथ्वीमा भरिँदै र पृथ्वीलाई अधीनस्थ गर्दै जाऊ। गभर्न ओभर the earth, संसारमाथि संसारलाई वशमा राख्ने, संसारलाई गभर्न गर्ने, संसारलाई चलाउने, संसारलाई प्रयोग गर्ने, संसारलाई अघि बढाउने, संसारलाई उन्नति गराउने, संसारलाई प्रगति गराउने। भने संसार भने exist everything in cosmic world. जे जति पनि संसारमा, यो भौतिक संसारमा देखा परेको सबै कुरोमाथि तपाईँ र मलाई यो कुरोलाई बढाउने, उन्नति गराउने, खानालाई भोजन, त्यही फलमा त्यो फल खाना पनि सक्ने भयो, अनि त्यहीमा बिउ पनि हालिदिनु भयो। के गर्नलाई? उन्नति गर्नलाई, बढाउनका लागि। एग्रिकल्चर प्रक्रिया, एग्रिकल्चर यो प्रिन्सिपल, खानालाई पनि अनि त्योभित्र उमार्नलाई पनि बिउ दिनुभयो। अनि 28मा हेऱ्यो भनेदेखि, 2:28 हेऱ्यो भने त्यहाँनिर त्यसलाई 15मा हेऱ्यो भनेदेखिलाई स्याहार सुसार गर्ने, देखभाल गर्ने, गोडगाड गर्ने उत्तरदायित्व पनि दिनुभयो। As a steward of the nature, the world, संसारलाई देखभाल गर्ने, हेरविचार गर्ने, बढाउने, उन्नति गराउने अधिकार र जिम्मेवारी पनि दिनुभयो। जब परमेश्वरले दुईलाई आशिष दिनुभयो, त्यो आशिषभित्र पर्ने कुराहरू, उहाँले बोल्नुभएको आशिषभित्र, आशिषको ब्राकेटभित्र पर्ने कुराहरू। सो टुगेदर हस्बेन्ड एन्ड वाइफले गर्नुपर्ने कर्तव्यहरू, अब प्रजननको कुराहरू छ, सन्तान वृद्धिको कुराहरू छ, जो प्रतिज्ञा आदम र हावालाई दिने भए पश्चात एकैचोटि हामी अब्राहमको लाइफमा हामी पाउँदछौँ। अब्राहमको जीवन, अब्राहमको वैवाहिक जीवनमा, सारा र अब्राहमको जीवनमा उहाँले प्रतिज्ञा बोल्नुभयो, तल भुइँमा हेर बालुवाहरू गर्न सक्छ? सक्दैन। आकाशमा हेर ताराहरू गर्न सक्छ? सक्दैन। उस्तरी नै तिमीहरूलाई म सन्तान दिनेछु। आदम र हावालाई दिएको सन्तानको प्रजननको प्रतिज्ञा अब्राहममा आएर फेरि उहाँले रिभाइभ गर्नुभएको कुरा पाउँदछौँ। अनि यही प्रक्रियालाई, यही आशिषको प्रक्रियालाई, यही परमेश्वरको उद्देश्यलाई पुरा गर्ने प्रक्रियालाई पुरा गर्दै जानको लागि एज इन्डिभिजुअल तपाईँ र मलाई, अर्थात् पति पत्नीलाई वैवाहिक प्रक्रियाबाट दिनुभएको छ प्रतिज्ञाहरू, यी आशिषहरू। यसले गर्दा विवाह हामी इसाईहरूको लागि हुन सबै मानव जातिको लागि नै, मानव समाजको लागि नै यो एउटा अति नै उत्तम, अति नै ईश्वरीय घटना हो। तर यी वैवाहिक कुरालाई आजको संसारले कति साधारणत कति इजिली लिएको छ, कति आसानी ढङ्गले लिएको छ, जसको प्रतिफलस्वरूप आज परमेश्वरले जुन उद्देश्यलाई पुरा गर्नुको लागि विवाहको सुरुवात गर्नुभयो नि, महिमित उद्देश्यहरू, महिमित लक्ष्यहरू पुरा गर्नको लागि सुरुवात गर्नुभएको यो विवाहलाई मानव जातिले, विकृत समाजले अलग ढङ्गले लिएको कारण, अईश्वरीय ढङ्गले लिएको कारण, स्वार्थी ढङ्गले लिएको कारण, मानवीय दृष्टिकोणले लिएको कारण आज विवाह भन्ने कुरो चाहिँ आशिषको रूप नभएर अभिशापको रूप बनेको छ। आशिषको कारण नबनेर अभिशापको कारण बनेको छ। तर विवाह स्वयं चाहिँ अभिशापको कारण होइन, तर विवाहको तरिकाले अभिशाप जन्माएको छ। वाइ? किनभने तपाईँलाई मैले हेर्नुपर्नेछ हो बिब्लिकल पर्सपेक्टिभ अफ म्यारेज, बाइबलीय दृष्टिकोण विवाहप्रति प्रभुले कसरी सुरुवात गर्नुभयो। यसले गर्दा आज जुन मानव समाजको इतिहास, मानव समाजको इतिहास नै परिवारबाट सुरु भएको हो, असल विवाह प्रक्रियाबाट सुरु भएको मानव इतिहासलाई हेर्छौँ भनेदेखिलाई आज यो विकृत समाज, मानव समाज जुन गतिमा अघि बढिराखेको छ, आज तपाईँ र म पहिलो पुरुष पहिलो स्त्री बनाएर सृजना गरेर विवाहलाई स्थापित गर्ने परमेश्वरतर्फ तपाईँ र मैले हेर्नु जरुरत छ। आमेन। अनि को हो परमेश्वरको त्यो मुहारलाई हेर्ने? को हो परमेश्वरको असली ओरिजिनल अब्जेक्टिभलाई, ओरिजिनल खास सच्चा उद्देश्यलाई हेर्न सक्ने, बुझ्न सक्ने को हो एजेन्ट यो संसारमा, यो विकृत समाजभित्र को हो? चर्च। आमेन। मण्डली, मण्डली हो। त्यो पर्सपेक्टिभबाट, त्यो दृष्टिकोणले, त्यो वर्ल्ड भ्यू तपाईँ र म मण्डलीमा आउनुपर्छ। बिब्लिकल पर्सपेक्टिभ, बाइबलीय दृष्टिकोण, जो चाहिँ ओरिजिनली सृष्टिकर्ता परमेश्वरले नै विवाहलाई सुरुवात गर्नुभएको थियो उहाँको उद्देश्यलाई पुरा गर्नको लागि। But why the marriage has become a curse instead of blessings? किन आज विवाह धेरैचोटि श्रापित बने तर आशिषको सट्टामा? Why? Because मानिसले बनाए यी कुराहरू। यसले गर्दाखेरि मेरो धेरै, यो मेरो लङ सिरिज टिचिङ हो, तर मैले अब सारांशमा भन्दै गर्दाखेरि चाहिँ एउटा विवाह हो God instituted marriage. Theological marriage, ईश्वर तन्त्र विवाह, ईश्वरीय ढङ्गको विवाह। धर्म, रिलिजियस शब्द चलाइन्छ यसको डेफिनेसन हेर्दाखेरि, तर रिलिजन स्वयं हामी इसाईहरूको लागि त्यति काम लाग्ने कुरो होइन, किनभने हाम्रो परमेश्वर चाहिँ रिलिजनको परमेश्वर होइन, उहाँ चाहिँ रिलेसनसिपको परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ धर्मको परमेश्वर होइन, उहाँ चाहिँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। यसले गर्दाखेरि तर पनि अब यहाँ परिभाषा गर्दाखेरि religious way of doing, of performing marriage, theological marriage. अर्को चाहिँ ह्युमनिजम म्यारेज, ह्युमनिजम म्यारेज, मानवीय ढङ्गको विवाह। ईश्वरीय विवाह हामीले हेऱ्यौँ, परमप्रभुले नै चुन्नुभयो होइन, परमप्रभुले फिल गर्नुभयो आवश्यकतालाई, परमप्रभुले आदमको अकेलापनलाई महसुस गर्नुभयो, अनि उहाँले महसुस पनि गर्नु भएन, मात्रै गर्नु भएन, तर त्यो अकेलोपन र इन्पर्फेक्टनेस, अधुरोपनलाई पुरा पनि गरिदिनु भयो, हवालाई जुटाइदिनु भयो। अनि या थियोलोजिकल पर्सपेक्टिभ म्यारेजलाई चाहिँ जहिले पनि ईश्वरीयमा जुटिएको हो। आमेन। ईश्वरबाट जुटेको हो, ईश्वरले नै डिजाइन गर्नुभएको हो, ईश्वरले निर्माण गर्नुभएको।
अब यहाँनिर हेऱ्यो भने परमेश्वरले आदमको लागि हावा दिए आवश्यकतालाई पुरा गर्नलाई, अनि दुईटा कुरो बताएको छ, उसको निम्ति सुहाउँदो सहयोगी। के बनायो अरे? सुहाउँदो, matchable helper, matchable and helper. Your couple, right? What a matchable. Huh? So matchable. Huh? And the helper. Helper. श्रीमानको सहयोगी श्रीमतीलाई बनाउनु भएको हो। How many years been married, two of you? 10 years. One decade is a long time. But you look like still in honeymoon period, and that's I like it. I like it. त्यो पनि छ हाम्रो सब्जेक्टमा भरे पछिबाट। Well, matchable and helper. Matchable and helper. सुहाउँदो सहयोगी। यो दुइटा कुरा अनिवार्य छ प्रियहरू। सुहाउँदो मात्रै हुन्छ कोही कोही बेला, फेरि सहयोगी हुँदैन। बरु नसुहाउँदो नै होस् तर सहयोगी चाहिँ होस्, राइट? सुहाउँदो भएर असहयोगी भयो भने नमिठो हुन्छ नि। मटन करीमा नुन नलागे जस्तो हुन्छ क्या। अनि पछि भोलि मिठो साग र ए भनिपालेछु, सरी सरी, मिठो आइटम बनाएर लानुभएको छ, मसला बिहानदेखि पिन्नु भएको उहाँले, मलाई थाहा छ, डिस्टर्ब त गर्नु भएन उहाँले है। नुन हालेर मिठो हुन्छ हुँदैन। म्याचेबल। कोही बेला सायद यसो हेर्दाखेरि 1 र 0 10 जस्तो देख्ला, श्रीमान अग्लो श्रीमती डल्लो, 10 जस्तो देख्ला है, 10 जस्तै। It's okay, not really necessary, but सहयोगी इम्पोर्टेन्ट। आमेन। तर प्रभुले जब जुटाउनुहुन्छ नि दुइटै कुरो, म्याचेबल पनि हुन्छ, हेल्पर पनि हुन्छ। स्ट्रङली यो कुरोमा म एम्फसाइज गर्छु। अस्ति मात्रै फादर्स डेमा मेरो चर्चमा फादर्स डेमा I was speaking about Father's Day. म बाबु भएकोले गर्दाखेरि बाबुहरूलाई जति सक्दो मैले कुट्ने मौका पाएँ त्यो दिन, स्पिरिचुअल वचनबाट कुट्ने मौका पाएँ, किनभने मेरो मण्डलीमा पनि छ फाटाक फुटुक यस्ता, म्याचेबल चाहिँ छ, हेल्पर छैन। अनि मैले भन्दै थिएँ बाबुहरू, घरको बाबु फर्स्ट मेड म्यानकाइन्ड, पहिलो बनिएको व्यक्ति मानिस भनेदेखिलाई स्त्री जाति मानिसबाट निक्लेको हड्डीबाट निक्लेको हो। हड्डीहरूमध्ये एउटा हड्डी निकालेको हो, भक्कु हड्डी निकालेन, फेरि एउटै हड्डी निकाल्यो। अनि एउटा करङ कमी छ होइन, करङमा एउटा पुरुष र स्त्रीमा एउटा हड्डीको कमी छ नि त नि, साइन्टिफिक ट्रुथ प्रुफ पनि हो। एउटा हड्डीबाट बनाए, अनि हड्डीभित्र चाहिँ बोन म्यारो हुन्छ, डिएनए त्यो भित्र पाउँछ। हड्डी भने त सुक्खा हड्डी यत्रोबाट टक्र टोक्दा पनि नजाने हाल्नु भनेको मात्रै होइन, बट हड्डीबाट चाहिँ के छुट्याइन्छ अरे? डिएनए। डिएनए तपाईँ र मेरो पुस्ता हो, तपाईँ र मेरो आइडेन्टिटी हो। अनि परमेश्वरले चाहिँ गिदीबाट अलिकति निकालेर स्त्रीले जातिलाई बनाएन। यसले गर्दा हामी धेरैचोटि दिदीबहिनीहरू निकै स्मार्ट हुँदा हुँदै दाजुभाइहरूले त्यो स्मार्टनेसलाई कसो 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 ह्यान्डल गर्छ नि है, भाइबहिनीहरूले थाहा पाइहाल्छ है। एनिवे, बाबु जहिले पनि परिवारमा इनिसिएटर हो, हरेक कुरालाई इनिसिएट लिनुपर्छ, इनिसिएटिभ लिने हो। आमाले भन्नुहोस् न आमेन भन्दा घरिघरि त के पनि छैन आपत्ति। बाबाहरूले चाहिँ इनिसिएटिभ लिनैपर्छ कुनै पनि कुरालाई। बाबुहरू रिस्क टेकरहरू अनि हुनुपर्छ परिवारमा, रिस्क टेकर, जोखिम उठाउने। हाम्रो गाउँमा एउटा कपाल छ, राति गाउँतिर त टोइलेट बाहिर हुन्छ, तपाईँहरूलाई थाहा छ नि त है। श्रीमतीले उठाएर लान्छ बाहिर टोइलेट जाँदा डराउँछ, डराएर औ श्रीमती हिँड न हौ, छिटो न, साह्रो परिसक्यो, हिँड न छिटो न हौ, कहाँ टोइलेट जाउँ न हौ, भाइ मलाई डर लाग्छ। श्रीमतीले अगाडि बत्ती बालेर श्रीमतीलाई पछाडि राखेर टोइलेट लाँदै गरेर छ त हाम्रो गाउँ, तपाईँहरू छैन यहाँनिर है, उता छ, असल छ हेर्नुहोस् त। अनि त्यो त भयो, टोइलेट लानु त मान्यो मान्यो, घाद्रा घुद्रुक चोरहरू आएको जस्तो आवाज आउँदा पनि ओ श्रीमती जाउँ न हौ, अपुइ भएन त। घरमा बार भाँचिन्छ श्रीमतीलाई, सक्दिनँ हौ, चिया पकाइदेऊ न हौ, सक्दिनँ हौ, चिया पकाइनु त कुरै छैन, तताइदेऊ न हौ श्रीमती। हरेक कुरोमा श्रीमतीलाई अगाडि, हरेक कुरोमा श्रीमती पकाइदिनु पर्ने, खुवाइदिनु पनि पऱ्यो, लुगा पनि धोइदिनु पऱ्यो, घरिघरि नुहाइदिनु पनि पऱ्यो, हो नुहाइदिनु पर्छ त। किन भन्नुहोस् त, कति बेला भन्नुहोस् त, श्रीमानहरू अल्छे प्रकारले नुहाउँछ, फालाफुलुक फालाफुलुक नुहाउँछ, हो, खास मैला गएको हुँदैन। विशेष त खुट्टा कुर्कुच्चा फुटेको हुन्छ अलिअलि, त्यतिबाट मैला गएको हुँदैन। श्रीमतीहरूले के छिटो देखेको कुर्कुच्चा, फेरि परैबाट देख्छौ कुर्कुच्चाको मैला, अनि ट्याप्प पक्रिदिएर कति श्रीमतीहरूले घोटिदिँदै गरेको हुन्छ ढुङ्गाले, खराक खराक खराक। ठिकै छ त्यो पनि है। धेरै जसो परिवारहरूमा नि बाबुहरूले रिस्कलाई लिइराखेको हुँदैन, आमाले लिनु परेको हुन्छ। अनि मैले अस्ति हाम्रो बाबु दिवसमा यो भन्दै थिएँ, दुःखको कुरो, एक्सेप्ट बाध्यता, कम्पल्सन भन्ने एउटा कुरो बाहेक मैले भन्दै थिएँ, वर्णन गर्दै थिएँ मेरो मण्डलीकोहरूलाई, खबरदार, घर चलाउनु, घरमा पैसा पठाउनु, घर बनाउनु, गाडी किन्नु, गाडीको लोन तिर्नु, घर बनाउनु, घरको लोन तिर्नु, यी सबैको लागि श्रीमतीहरूलाई दुबई पठाउला, घरमा चाहिँ बाउ बसेर, घरमा बाउ बसेर श्रीमतीहरूले चाहिँ दुबई नपठाउनु होला, इजरायल नपठाउनु होला। होसियार, तपाईँभन्दा राम्रो सहयोगी उतै भेट्ला नि भन्ने मैले। अनि भएको पनि छ हाम्रो इन्डियामा, नेपालमा, विशेष इन्डियामा पनि अहिले धेरै परिवार तोडियो। बाबुहरू वहाँनिर आज एउटा बाइक एनफिल्ड कुदाइरहेछ, अनि अर्को पालि त अर्कै बाइक छ। आज एउटा मारुति मालाग्दो मारुति भेन कुदाउँदै थियो, अरे अर्को पालि त हुन्डाईको गाडी कुदाउँदैछ। छेउमा को छ? पास्टरनीमा छ? छैन। कहाँ? दुबईमा काम गर्दैछ, बमबारी भइराखेको छ, बङ्करभित्र बाजे बोजूको टट्टी पिसाब सोरिराखेको छ, रात न त दिन, रात के हो दिन के हो कमाइराखेको छ, पैसा उहाँ पठाइराखेको छ, घरमा बाबु आइसाराम। अनि होन्डाई गाडीमा चलिरहेको छ, पास्टर नै आएको जग्गामा त अर्को पनि छ कोही बेला त। I'm talking about the pastor's family. Pastor नेवामा छेउमा यता उता त देब्रेपट्टि छ नि त है, देब्रेपट्टि भन्दा अर्कै पो छ त। Spare tyre. No, it will not allow. The Bible doesn't allow. बाइबलले कहिले भन्छ, यसले त बाबुहरू जहिले पनि रिस्क टेकर हुनुपर्छ, जोखिम उठाउनु हुनुपर्छ, पहिलो सबै कुरो गर्ने पहिलो हुनुपर्छ, पहिलो गर्नुपर्छ। अनि पहिलो गर्दा गर्दा भ्याएन भने सहयोगी हो श्रीमती। श्रीमतीले भन्नुहोस् न आमेन भनेर जोडले। मेरो श्रीमती भए त कम्ती जोडले आमेन भन्थेन यति बेला, जोडले आमेन भन्थ्यो उसले, आमेन पनि भन्थ्यो, हो हो पनि भन्थ्यो, आमेन आमेन पनि भन्थ्यो, हो हो पनि भन्थ्यो। किनभने I lived that life in my family. मेरो यहाँ मेरो भान्जीहरू छ, उहाँहरूले देख्नुभएको छ, गवाईको रूपमा भनेको। I'm not boasting myself, I'm not boasting. Everything that I take first initiative. हरेक कुरो म पहिलो इनिसिएटिभ लिन्छु। जब म थाकेको हुन्छु तब म भन्छु मलाई यो काममा सहयोग गरिदेऊ। इभन किचनको काम, I love to be in the kitchen. म किचनमा काम गर्छु, घरमा हुँदा म किचनमा काम गर्छु। हो कि होइन भनेर यो बुढोलाई हालाको भनेर भोलि खाना पकाउनु नत्र यहाँ भने म पकाइदिन्छु यहाँ। 400-500सम्मको लागि पनि पकाउनु सक्छु खाना घरमा। क्रिसमसमा त मेरो त विश्वासीहरू त ढुक्क हुन्छ, यो पालेको क्रिसमसमा चाहिँ पास्टर बाउले के आइटम बनाउने हो, पहिल्यैदेखि तयारी हुन्छ। घरमा पनि यसरी फेरि चर्चमा बनाएर घरमा बनायो भने अप्ठ्यारो थिएँ। I take initiative for everything. Even घरमा खाना पस्केर सर्भ गर्ने काम पनि म गर्ने गर्छु। I do that. मेरो श्रीमतीले म खाना पस्केर म दिन्छु। भिडियो गर्नुभएको छ भने, लाइभ गर्नुभएको छ भने धन्यवाद। अनि मेरो श्रीमतीले छिट्टो तातो तातो खान्छ, छिटो खान्छ। अनि कप्टी गरेर उसलाई म ढिलो पस्केर दिन्छु र पनि पहिल्यै खाइसकिहाल्छ, पहिल्यै खाइसकिहाल्छ। अनि कोही कोही बेला चाहिँ भित्र क्या त उसलाई मैले बदमासी गरेको नि, माथि माथि गएर बिचको पस्केर दिन्छु, तातो अलिक ढिलो खाओस् भनेर भरे पस्केर दिएर मेरो पस्किँदा फेरि खाइसकिहाल्छ। ओके। अनि खाना खाइसकेर छोरीहरूले यसो टेबल सफा गर्छ, श्रीमतीले त्यो जुठोहरू एक पोका पातेर गर्छ, अनि त्यो उब्रेकोहरू त्यो फ्रिजमा हाल्नु चाहिँ मलाई आउँदैन, तल हाल्नु पऱ्यो माथि हालिपर्छ, माथि हाल्ने तल हालिपठाउँछु। अनि श्रीमतीले राम्रो अर्गनाइज गर्छ, अनि उसले त्यो उब्रेको पाप्रेको हाल्नु थाल्छ। अनि सबैले सोचिराखेको हुन्छ भाँडा चाहिँ कसले माझ्ने हो। It's very practical problem नि हाम्रो परिवारमा, यो भाँडा चाहिँ कसले माझ्छ भनेर श्रीमती पनि उता थन्को मन्को गर्नु थाल्छ। छोरीहरू मैला हुँदैन, कोही बेला टेबलबाट मैला पुस्दै गरेको हुन्छ, हो हुँदैन, मैला हुँदैन, मलाई थाहा छ, मलाई थाहा छ। Nobody wants to do washing. Washing dishes is not an easy thing. अनि nobody wants to take that responsibility. अनि यो चाहिँ अलिकति दोषिलो जब पनि हो नि त। कोही कोही बेला साबुन लगाएर माझ्दा प्लाटे चिप्ले प्लाङ्गै झर्छ, त्यो धुनेलाई धोएर राम्रो भएर चलक्क भएर टल्केको बेलामा चाहिँ घरको आमाहरूले कति राम्रो धुएछ भन्दैन त, फुटेको भएर चाहिँ जोडेको कराउँछ फेरि। हो त्यसले गर्दा कसले पनि जिम्मा लिन माग्दैन। कोही बेला अलिअलि पहेँलो बस्छ, विशेष लाङ्सा र खसीको मासुमा पहेँलो बस्छ हो, त्यति राम्रो छैन भने के धुको यो पहेँलो, यो रङ त सेतो थियो अघि यो प्लेट, अहिले त पहेँलो छ भन्छ भनेर दोष नलिने ढङ्गले, नपाउने ढङ्गले जिम्मेवारी उठाउनु मान्दैन। रिस्की जब कसैले पनि गर्नु मान्दैन। What I do, I take responsibility. Dish पनि मै गर्छु। आमेन भन्नुहोस् न। अनि सबै कुरो आफूले इनिसिएटिभ लिएर गरेको छ भने त्यसको दोष पनि मै, ओके, अनि त्यसको स्याबासी पनि मै। र त बाउ हो त म, आमेन। र त म घरको बाउ, म कसैको हस्बेन्ड हुँ, अनि मेरो श्रीमती मेरो सहयोगी मात्र हो। तर धेरैचोटि हामी श्रीमतीको सहयोगी भन्छौँ। श्रीमतीले गरेर गर्न नसकेको कामलाई मात्रै हामीले गरिदिने हुन्छ, उल्टा पो हुन्छ त, हामी श्रीमती भइदिन्छौँ। लुगामा त परिवर्तन गर्दैन, नत्र सबै हामीले श्रीमतीको काम हामीले सही गर्ने काम चाहिँ हामीले गरिरहेको हुन्छौँ। धेरैचोटि यी कुराहरू बिब्लिकल पर्सपेक्टिभ, बिब्लिकल प्रिन्सिपलदेखि अलिक अर्कै हुन्छ। भन्नुको अर्थ सबै भाँडाकुँडा पोछासोछा गर्ने बाउले गर्नुपर्छ भनेको होइन। But father, as a husband, we have to be a risk taker and the initiator of everything. सबै कुरो इनिसिएटिभ लिनुपर्छ, हामीले रिस्क लिने, हामी जिम्मेवारी लिने हामी भन्नुपर्छ। यदि हामी असल कुरा हुँदा स्याबास लिने मात्रै बन्छौँ भने त्यो चाहिँ स्वार्थी हुन्छ। हामी विफलताको पनि हामीले जोखिम उठाउनुपर्छ, सफलतालाई पनि हामीले अँगाल्न सक्नुपर्छ। त्यो बाबु भन्नु यो बाइबलले ढङ्गले दिएको जिम्मेवारी हो। आदमले भन्छ, तिमी त मेरो हड्डीहरूमध्ये हड्डी, मेरो मासुमा मासु हो, तिमीलाई स्त्री भनिनेछ। अनि स्त्री भन्ने चाहिँ सहयोगी हो, सहायता गर्ने। हालेलुया। अनि जब यो दृष्टिकोणमा, यो एउटा यो सिस्टम, यो प्रक्रियामा हामी अघि बढ्छौँ नि, परिवार असल भएर जान्छ, असल भएर जान्छ। बाबु घरमा पिस क्रिएटर हो, शान्ति निर्माण गर्ने हो। आमा दिदी बहिनीहरू हो, ठिकै हो, भक्कु बोल्छ, थाहा छ नि है। तपाईँ मलाई धेरै कुरो सुनिसकेको छु यो विषयमा। दाजुभाइहरू 1000 बोल्छ भने आमा दिदी बहिनीहरू 5000 बोल्छ, त्यो केही छैन हो, बेसी पनि बोली पठाउँछ, ठिकै छ। तर एउटा कुरो हामी दाजुभाइहरू चाहिँ पाचन प्रणाली दोहोऱ्याउनुपर्छ। दिदीबहिनीहरूको बोलीलाई पचन प्रणाली गर्ने डराउनुपर्छ। मेरो आफ्नै श्रीमती भिडियो गर्नुभएको छ नि त होइन, छेत्री घरानाको आओ निकै बोल्छ नि त है, डह्रो पनि खडा पनि छ हो। त्यो बेसी बाहुन बरबरेको सुनेर होला, एउटा उमेरमा बेसी बरबराइरहन्छ अहिले पनि हो। धेरै पुजारी पूजा गर्ने थिए मेरो श्रीमती, धेरै पूजा गर्ने। सानोमै दिदी बहिनी, दुईजना दिदी, तिनजना दिदीबहिनी, दुईजना दिदीहरू सानोमै ऊ 8 वर्ष हुँदाखेरि त दुइटै दिदी पहिला गइसकेको थियो, पहिला गइसकेको। सबै सम्हाल्नु पर्ने, पूजा आजादेखि घर सबै सम्हाल्नु पर्ने। त्यति बेला समय घर लिप्नुपर्ने सिस्टम थियो, त्यो माटोले घर लिप्नुपर्ने। अहिले त टाइल्स छ नि है, त्यति बेला चाहिँ माटोले चाहिँ अब टल्किने त होइन, फुस्रो बनाउनु पर्थ्यो, खस्रो बनाउनु पर्थ्यो। त्यो समयदेखि उसले दुःख झेलेर आएको, पूजापाठ पनि आफै गर्नुपर्ने त्यो परिस्थितिबाट। तर पछिबाट प्रभुलाई पायो उसले पनि। प्रभुलाई पाउँदा हामी विवाह हुनुभन्दा अगाडि नै उसले प्रभुलाई पायो। प्रभुलाई पाएपछि घरबाट निकालिदियो, घरबाट छुट्टी गरिदियो, अस्ट्रसाइज गरिदियो, निष्कासित गरिदियो। अनि दिदी भेना अनि म स्वयं भर्खर म सेवकाईमा थिएँ त्यति बेला। सोल्टिनी है मेरो चाहिँ, फेरि मेरो श्रीमती चाहिँ सोल्टिनी चाहिँ अरूलाई नदिनु अरे नि त भने सुनेको थिएँ उहिले, मेरो भान्जीलाई थाहा छ, जोडले हाँस्दैछ हो। सोल्टिनी चाहिँ अरूलाई नदिनु भनेको थिएँ, मैले पनि दिइनँ। त्यसले गर्दाखेरि मैले पनि म सेवकाईमा गर्दा अलिअलि हेल्प गरेँ। अनि उसको 11 12 हामीले दिदी भेना म मिलेर उसको 11 12लाई समापन गरिदियौँ, किनभने उसलाई घरबाट निकालिदियो। 2 वर्षको लागि उसलाई परिवारबाट अलिकति पनि सहयोग गरेन। अनि म जब 92मा न्युजिल्यान्डमा बाइबल स्कुल पढ्न गएको थिएँ, त्यति बेला उसलाई चाहिँ हामी दिदी भेना म मिलेर कालिम्पोङमा सेक्रेटरियल ट्रेनिङको लागि पठायौँ एक वर्षको लागि। अनि यहाँबाट न्युजिल्यान्डबाट म बाइबल स्कुल सकेर गएँ। अनि ऊ पनि सेक्रेटरी कोर्स समापन गरेर आयो। अनि हामीले प्रभुमा प्रार्थना गऱ्यौँ, 10 वर्षको लागि हामीले प्रार्थना गऱ्यौँ। 10 years we had been praying for one another. एउटाले अर्को लागि प्रार्थना गरिराखेको थियो 10 सालदेखि। मेरो दाजु, मेरो भाउजू एकदमै प्रभुमा भिजेको कारणले गर्दाखेरि उहाँले हामीलाई गाइड गरिरहेको थियो प्रार्थना गर्नलाई, कसरी एउटा पवित्र विवाहको प्रक्रिया हो कि कसरी चाहिँ पवित्र विवाह गर्नुपर्छ भन्ने कुरोलाई शिक्षा हामीलाई दिइरहन्थ्यो। हामी त्यसलाई ओबे गरेर अन टप अफ that म 18 वर्षको उमेरमा नै सिलगढी आएर सेवाकै सुरुवात गरेँ। तबदेखि म प्रभुको वचनलाई कसरी हाम्रो जीवन पालन गर्नु भन्ने कुरो म आफै सिकाउनु भएको कारणले मैले गर्नुपर्ने त्यो आधारमा हामीले आफ्टर 10 इयर्स पवित्र विवाह गऱ्यौँ। अनि विवाह गर्दाखेरि बाबा सायद मै होला ज्वाइँ, श्रीमतीको बाबालाई चिठी लेखाएर बिहामा बोलाउने चाहिँ, छोरीको बिहामा मै ज्वाइँ होला सायद, चिठी लेखेर बिहामा बोलाउने चाहिँ यसरी बोलाउनु पऱ्यो, नआउने भए। तर प्रभुको अनुग्रहमा आमा, सासू र ठुलो दाजु जो चाहिँ कम्युनिजममा कट्टर हुनुहुन्थ्यो, प्रभुलाई पाउँदाखेरि त्यो दाहिने हातले चाहिँ नि मेरो श्रीमतीको अनुहारहरू फुटाइदिएको थियो हिर्काएर, ग्लासमा हिर्कायो रिसले। त्यो ग्लासमा हिर्काउँदाखेरि ग्लासले हात काट्यो, त्यो हात काटेको हातले चाहिँ मेरो श्रीमतीको अनुहार फुटाइदिएको थियो, तँ क्रिस्चियन भइस् भनेर। तर 10 वर्ष पश्चातको प्रार्थनामा त्यो दाहिने हात उठाएर मेरो बहिनीलाई म कन्यादान दिन्छु भनेर चर्चमा खडा भएको थिएँ दाजु। Praise the Lord. अनि अहिले उहाँ चर्चको एल्डर पनि हुनुहुन्छ। 10 इयर्स बाद हामी वैवाहिक जीवनमा अघि बढ्यौँ, from that time till now. अनि ऊ चाहिँ एकदमै यस्तो प्रकारको प्रवृत्ति, पर्फेक्सन हुन्छ नि, पर्फेक्सनिस्ट म भन्छु, यो पर्फेक्सनिस्ट भनिदिन्छु म क्या, सबै कुरो सिद्ध हुनुपर्छ, सबै ठिकठाक हुनुपर्छ। त्यो कुरोसँग जुझ्नु मेरो लागि सजिलो छैन। तर पनि what I do, म परिवारमा शान्ति कायम गर्ने बाउ हो, म घरको बाउ शिर हो भनेर भन्छु। घरको बाउ घरको शिर चाहिँ बाउ भनेर भन्छु भनेदेखि भन्छ नि होइन, हाम्रो एउटा त्यो मेन्टालिटी छ नि त, घरको बाउ चाहिँ शिर हो, ठिकै हो नि त। ल शिर, शिर भएपछि त शिरको जिम्मा लिनु पऱ्यो नि त, टाउको भनेर टाउकोले सोच्नु पऱ्यो, टाउकोले विचार गर्नु पऱ्यो, टाउकोले खटाउनु पऱ्यो। हालेलुया। आमा दिदी बहिनीहरूले भन्नुपर्ने जोडले झन् आमेन त भने एनिवे टाउकोले खटाउनु पर्ने हो भनेदेखिलाई म जिम्मेवारी लिनु पऱ्यो नि त। यदि कहीँ कतै कतै अलिकति पिस डिस्ट्रक्टिभ हुँदैछ भने, शान्ति त्यहाँ भङ्ग हुँदैछ भने, I am responsible to create the peaceful atmosphere. शान्तिमय वातावरणलाई क्रिएट गर्नको लागि मेरो उत्तरदायित्व भन्दछु म बाउ। आमेन। अनि what I do, 100वटा शब्द बोल्दाखेरि म बोल्दिनँ, सुनिदिन्छु, बोल्दिनँ। बरु अझै झोक चल्ने कुरा गऱ्यो भने निकै कटकटेको त्यो के अरे कराई जोडले मस्काइ पठाउँछु, झन् टल्किन्छ, झन् टल्किन्छ। रिस उठ्यो भने क्या, रिस उठ्छ नि, मान्छे हो नि त हामी, हो कि होइन बाबाहरू, हो कि होइन भन्नुहोस् त।
घरिघरि त बाबाहरूलाई मैले सपोर्ट गर्नुपर्छ, न त अहिले कुट्छ मलाई फेरि भनेको भने आमाहरूको विषयमा त बोल्यौ भनेर हो। हामीले झोक त चल्छ नि, के चल्दैन भन्नुहोस् त, प्र्याक्टिकल झोक चल्छ नि। हो, झन् न न न न हुन्छ हो। हो, घरि अरू चाहिँ घरिघरि घरिघरि श्रीमती गतिलै भए त नि सुमिरन जस्तो हो, रिसले त सानै देख्छ। तर पनि त्यो रिसलाई कन्ट्रोल गर्नु, जसलाई भन्छ सेल्फ कन्ट्रोल, त्यो सेल्फ कन्ट्रोलभित्रै आउँछ है। त्यो सेल्फ कन्ट्रोलभित्र आफूलाई अब संयमी बनाई अनुशासित बनाएर त्यो रिसलाई चाहिँ भित्रभित्र मारेर बरु कराई मस्काउनुहोस् कि गरेर कराई क्लिक्क टल्दा त्यही कराउने श्रीमतीले स्याबास है भन्दै गरेको हुन्छ क्या जेनमा। कति दामी कराई, तर अर्को पालि पनि मल्नु लाउँछ र पो त समस्या चाहिँ फेरि हो, अर्को पालि पनि मल्नु लाउँछ। तर मैले भन्दै गरेको कुरा चाहिँ के हो भनेदेखिलाई, फादर तपाईँ र म चाहिँ बाबु पिस मेकर पनि हौ, परिवारभित्र पिस मेकर हौ। हामीले पिसलाई, शान्तिलाई कायम राख्नुपर्छ। समय पनि निकै व्यतीत भइसकेको छ। हेर्नुहोस् त, मेरो भर्खर मैले आवरण मात्रै हेरेँ, त्यति भए पनि ठिकै छ, यति बुझ्यो भने काफी छ है। तपाईँ र म बुझेको हौँ है। हेर्नुहोस्, तपाईँ र मैले चाह्यौँ भने नि परिवार, फ्यामिली यसै पृथ्वीको मिनी हेभन हो, सानो स्वर्ग हो। हालेलुया, सानो स्वर्ग हो। स्वर्ग यस्तो छ। तपाईँ र मैले बाइबलमा बयान पाउँछौँ, कति गवाईहरूले भन्छ स्वर्ग कस्तो छ भनेर चाहिँ। स्वर्गमा गए पश्चात नि पृथ्वीको जुन महान अद्भुत उच्च स्तरीय वैभव जो छ नि पृथ्वीको, इभन त्यो त सानो एउटा बिन्दु छ र पनि हुँदैन रे हो। यसले गर्दा त साँच्चै नै भनेको होला। दाउदले के भन्छ, म तपाईँको स्वर्गको ढोकाको पहरेदार भए पुग्छ। Hallelujah. What about to get inside the paradise? त्यो महिमाभित्र चाहिँ पुग्नु पायो भने कस्तो हुन्छ? दाउदले भन्छ, मलाई तपाईँको ढोकामा पहरेदार बनाउनु भने काफी छ। What glorious gonna be the atmosphere in heaven. स्वर्गीयको माहौल कति महिमित छ होला भन्नुहोस् त प्रियहरू। आज प्रियहरू, यस पृथ्वीमा परमेश्वरले परिवार किन सृजना गर्नुभएको भनेदेखिलाई नि, यो पृथ्वीमा तपाईँ र मैले मिनी हेभन क्रिएट गर्नुपर्छ। सानो स्वर्ग हो यो पृथ्वीमा तपाईँ र मेरो परिवार चाहिँ, जहाँ छोरा छोरी, नाता नातिनी, पनाती खनाती। मेरो आमाले खनातिनी देखेर जानुभयो, 5 पुस्ता, आफूसँग त 5वटा पुस्ता देखेर जानुभयो। 3 वर्ष 4 वर्ष अगाडि प्रभुमा सुत्नुभयो। यति आनन्दमा प्रभुले सोध्नुभयो। बिमारी भएको अवस्थामा म सिलगढीबाट मेरो गाउँमा खबर पठाएँ, आमा बिरामी छ, अलिक सास फेर्नु साह्रो परेर खोकीले गर्दाखेरि, बिमार पनि खालि अलिकति खोकी, त्यो पनि एक हप्ताको खोकी होइन, आमालाई ब्रिदिङ प्रब्लम, ल्याऊ झट्टै हामी अब हस्पिटल लानुपर्छ। आमाले के भन्नुभयो, मेरा छोराछोरीहरू, म जीवनसँग सन्तुष्ट छु, म मेरो जीवनसँग अति नै सन्तुष्ट छु, तिमीहरूले जे गर मेरो लागि काफी छ, अब मेरो लागि दुःख नगर, मेरो पिताको घरमा जाने बेला भयो, मैले सपनामा देखिसकेको छु, मेरो थुमा आइसकेको छ लिन, म मेरो छोराछोरीको वरिपरि, मेरो छोराछोरीहरूकै काखमा मेरो प्राण त्याग्न चाहन्छु, हस्पिटलमा एक्लो अवस्थामा होइन, मलाई नलैजाऊ भनेर उहाँ अन्तिम साससम्म कराउनु भयो। तर आमा छोराछोरीको इच्छा हो, लानुपर्छ लानुपर्छ, जबरजस्ती भने ल्याएर आऊ त भनेर बोकेर गाडी मात्र हालेको थियो, 3जना छोराको काखमा बसेको थियो, प्राण त्यागिहाल्नु भयो। 24 तारिक डिसेम्बर, 25 तारिक त आमाको लासलाई क्रिसमस ट्रीको फेदमा राखेर हामीले क्रिसमस मनाउँदै थियौँ। उहाँले भन्नुभएको थियो, म क्रिसमस अगाडि मऱ्यो भने क्रिसमस तिमीहरूले मनाउनुपर्छ। मेरो दाह संस्कारको दिन सबैजनाले सुँगुरको मासु र कुखुराको मासु खुवाउनुपर्छ। फेरि उहाँको सबै माइता खालाहरू चाहिँ पक्का फेरि के अरे हिन्दूहरू थिए, यहाँसम्म कि प्रणामीहरू, परबाट मासु देखेर भाग्नेहरू। फेरि आमाले भन्नुभएको छ फ्युनरलको दिन चाहिँ मासु र भात दिनु भनेर। अप्ठ्यारो पऱ्यो, आमा त्यो चाहिँ गर्नु पाएन मैले है भनेर। तर थ्याङ्क्सगिभिङको दिन चाहिँ भक्कु मासुहरू खुवायौँ। आमाले भन्नुभएको थियो, मलाई यो सल ओढाइदिए, यो लुगा मेरो 4जना छोरीहरूलाई, उहाँको प्राण 24 तारिक गएको, 24 तारिक, 22 तारिक त सबै छोरीहरूलाई बोलाएर साडीहरू सबै हिसाबमा गरिसकेको थियो सबै। म मर्दाखेरि कुन चाहिँ सल मैले एकपल्ट न्युजिल्यान्ड सरी डेनमार्कबाट फर्केर जाँदाखेरि दिल्लीबाट राम्रो एउटा सल व्हाइटमा सानो सानो ब्लू टिक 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 भएको फुल थियो, त्यो मैले लगिदिएको थिएँ, त्यो मलाई ओढाइदिनु। सबै उहाँले कहाँ राख्नु सबै कुरो बताइदिनु भयो। 22 तारिक 24 तारिक उहाँले प्राण त्याग्नुभयो। अनि उहाँले भन्नुभयो, मलाई आफ्नो छोराछोरीकै काखमा प्राण त्याग्न दे। तर एउटा कुरो म तपाईँलाई सानो गवाईको रूपमा भनेर म समाप्त गर्न चाहन्छु। मैले जुन कुरा आज मैले भन्दै थिएँ नि, यो मलाई प्रभुले सिकाउनु भएको कुरा हो। तर मेरो पृष्ठभूमि हेऱ्यो भने चाहिँ म सबैभन्दा डरलाग्दो ब्रोकन फ्यामिलीबाट आएको हो। म डरलाग्दो ब्रोकन फ्यामिली, तोडिएको परिवारबाट म आएको हो। मैले जन्मेर मेरो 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 राम्रो सेन्स आएकोदेखि नै, मेरो बुद्धि आएकोदेखि नै मैले मेरो परिवारमा शान्ति के हो मैले चाख्न पाइनँ। मेरो बाबु मतु थिए, सिकारी थियो, जिम्मेवारी नलिने व्यक्ति, सिकार खेल्न पायो, हामीलाई खुवाउनु चाहिँ खुवायो, बाघ भालु यो के अरे हात्ती बाहेक सबैको मासु खुवायो, बाघ भालु चितुवादेखि लिएर मृग सबै प्राणीको मासु खुवायो। त्यसले गर्दा हामी सबैजनाले ब्लड प्रेसर पनि बढाइराखेको छ बुढोले। गाउँमा त्यति बेला कोही कोही बेला दसैँ तिहारमा सुँगुर काटेर खसी काटेर खान्थ्यो, त हाम्रो घरमा चाहिँ मासु फ्याँक्थ्यौँ हामीले, जङ्गली जनावरको मासु, सिकारी थियो। त्यो बाहेक अरू केही पनि गर्नुहुन्थेन। 3 पल्ट त ब्रिटिसको जमानामा तानेर लगेर आर्मीमा भर्ती गरेको, फर्केर घरमा आइहाल्ने। उहाँहरूसँग काम गर्नेहरू 3वटा 4वटा पेन्सन खाँदैछ, खायो। हाम्रो बाबुले चाहिँ पेन्सिल मात्रै खायो। इरेस्पोन्सिबल भन्छ नि, एकदमै जिम्मेवारी नलिने व्यक्ति, मात्ने नमात्दाखेरि चाहिँ देउता, उहिलेको शब्दमा मात्यो त भूत। कहिले पनि चाल पाइनँ मैले। हामीले परिवारले राम्रोसँगले बोलेर राम्रोसँगले ढोका खोलेको राति मातेर आएपछि पर डाँडाबाट नौलाके तारा उदय धरती रे आकाश गाँसेछ, सरद लाग्यो बनाइमा कुनै के पिरती गाँसेछ भन्दा भन्दै ढुङ ढुङ ढुङ, जुत्ता लाउँथेन, फुटेको खुट्टा, गतिलो मान्छे, जाइन्ट फिगरको मान्छे आएर कहिले पनि ढकढकाउँथेन, लात्ताले दैलो खोल्थ्यो ब्राङ। त्यसले गर्दा सुन्यो आउँदैछ, दैलो खोलिदिइहाल्नु पर्ने पहिल्यै, नत्र भए दैलो भोलिपल्ट बनाउनु पर्ने भयो। अनि आएपछि डरलाग्दो झगडा। आमा, मैले चाल पाएकोदेखि मेरो आमाले जब बाबा आएपछि कुटपिट हुन्थ्यो, अनि ऊ आमा चाहिँ कुम्लो कटेर बोकेर पष्टकार घारीमा अम्लिसो घारीमा गएर सुत्न पर्थ्यो। यो अशान्ति। आमालाई कुट्नु पाएन भने घर जलाउनु खोज्थ्यो, घरमा खरको भारी ल्याएर काठको घरमा चाहिँ आगो जलाउनुको लागि कोसिस गर्थ्यो। वरिपरिको ठुला ठुला दादा दाजुहरू आएर सम्हाल्नु पर्थ्यो। कहिले पनि शान्ति महसुस भएन हामीलाई, कहिले पनि, कहिले पनि। अनि जब म एउटा गवाईको सानो हिस्सा, जब म मेरो आमाको गर्भमा आएँ, मेरो माथिको दिदी 1.5 वर्षको थिए, अनि यति साह्रो अत्याचार, यति साह्रो अत्याचार, कुटपिट त छँदैछ, कुनै प्रकारको जिम्मेवारी छैन। कुटपिट मात्र होइन, आमा आफैले कमाउनु पर्थ्यो, कमानमा काममा जानु पर्थ्यो, एक्लो कामले हामीले पाल्नु पर्थ्यो। 10 जना छोराछोरी हामी, 6 भाइ 4 बहिनी। अनि कालको समयमा आमाले जङ्गलमा गएर सिस्नो खोजेर ल्याएर एक मुठी चामल हालेर उसिनेर 10 जना नानीहरूलाई हुर्काउनु भयो उहाँले। यस्तो दुःख थियो। अनि यति हुँदा हुँदा अत्याचार हुँदाखेरि चाहिँ जब म आमाको गर्भमा हुँदाखेरि आमाले दिनुभएको गवाई थियो। आमा बित्नुभन्दा केही समय अगाडि म जब न्युजिल्यान्डबाट फर्केर आएँ, त्यति बेला मेरो आमा मेरो काखमा आएर रुन थाल्यो अनि भन्न थाल्यो, छोरा मलाई क्षमा देऊ। मैले के को लागि क्षमा दिनु? तपाईँले त्यत्रो 10 जना नानीहरूलाई कति दुःख गरेर हुर्काउनु भयो, हामीले पनि माफ माग्नुपर्छ त तपाईँलाई, किनभने तपाईँको अगाडि हामीले कति तपाईँलाई रुवायौँ, किन रुइराखेको छ आमा? मेरो काखमा सानो, एकदमै सानो काटाकुटो जुत्ता सुत्ता सबै कुरा 35 किलोको जस्तो थियो होला आमा। रुनु थाल्नुभयो। अनि मैले भने, आमा तपाईँलाई माफ छ, तर मलाई जरुरत छ, किन मलाई माफ माग्नु थियो, मलाई भन्नै पर्छ। आमाले भन्नुभयो, म जब त्यो अवस्थामा थिएँ, तिमीहरू घरभित्र थियो, अति अत्याचार हुँदा मैले आफ्नो जीवनलाई नै समाप्त गर्नको लागि डोरी बोकेर म नेभाराको रुखमा झुन्डिनलाई गएको थिएँ। अनि जब म नेभाराको रुखमा झुन्डिनको लागि मैले पासो तयारी गरेँ, मेरो घाँटीमा लाउनको लागि तयारी गरेँ, सडनली मलाई एउटा चेतना आयो। त्यो चाहिँ चेतनाले के भन्यो भनेदेखि, म त मर्छु दुःखै लुक्छ, तर मेरो गर्भमा हुर्किँदै गरेको यो एउटा मानिस छ, उसलाई मैले हत्या गरेँ भने मैले कुनै पनि जुनीमा, प्रभु पाउनुभन्दा अगाडि जुनीमा विश्वास हुन्छ नि त होइन, कुनै पनि जुनीमा मैले क्षमा नपाउने भएँ, म क्षमा दिँदैन होला मलाई भगवान्ले भनेर सडनली मैले त्यो डोरी खोलेँ अनि घरमा आएँ। 2 महिना बादमा तिम्रो जन्म भयो, तिमीलाई मैले जन्म दिएँ। अनि तिम्रो कारणले गर्दा म 12 वर्षको उमेरमा कुजे भएको थिएँ। प्रार्थनाद्वारा म जाति भएँ। भोलि अलिकति गवाई म भन्नेछु तपाईँहरूलाई। प्रार्थनाद्वारा जाति भएँ अनि मेरो चङ्गाइको कारणले सबै परिवार प्रभुमा बाँचेको हो। अनि त्यो आमाले भन्नुभयो त्यति बेला, तिमी मेरो गर्भमा त्यति बेला आएको रहेछौ चुनिएर, तर तिमीलाई मैले झन्डै मारेँ, मैले तिमीलाई झन्डै हत्या गरेँ। त्यसले गर्दा त्यो चाहिँ म भित्र अहिलेसम्म पनि चोट थियो। र मलाई प्रभुले भन्नुभयो, तिमीलाई मैले क्षमा, मलाई कहिले तँ भन्नुहुन्थेन मेरो आमाले, तिमी भन्नुहुन्थ्यो, तिमीले मैले क्षमा माग्नुपर्छ भनेर मैले क्षमा मागेको, मलाई क्षमा दियो। मैले झन्डै तिमीलाई हत्या गरेँ। यदि तिमीलाई मैले हत्या गरेको भए म पनि मर्ने थिएँ, तिमी पनि मर्ने थियौ, अनि हामी सबै संसार यो सबै सन्तान नै प्रभुमा बाँच्ने थिएनौँ। आज तिमीलाई प्रभुले चुनेको कारणले गर्दाखेरि गर्भमै हत्या गर्न आँटेको थिएछु, तर तिमीद्वारा हामीले परिवारले प्रभुलाई पायौँ, म पनि बाँच्ने मौका पाएँ। अनि त्यति बेला त्यहाँबाट उपरान्त म रुन थालेँ फेरि है। यर्मिया 1 अध्याय मैले कतिचोटि प्रचार गरेको थिएँ, त्यो संसारभरि गएँ, 10-12वटा कन्ट्रीमा गएर प्रचार गरिसकेको थिएँ मैले। यर्मिया 1 अध्याय, तँलाई मैले आफ्नो आमाको गर्भमा हुँदाखेरि नै रचेको हुँ, तँलाई चुनेको हुँ। कति प्रचार गरेँ गरेँ मैले अरूलाई इन्करेज गर्नको लागि। But that very verse was for me. त्यही भर्स मेरो लागि थियो, मलाई थाहा थिएन। अझै मैले प्रभुमा उत्साह पाएँ अनि मैले आमालाई भने, धन्यवाद आमा, तिमीले निर्णय लियौ। धन्यवाद आमा, तपाईँले त्यो निर्णय लिएको कारणले गर्दाखेरि अब म पनि बाँचेँ, तपाईँ पनि बाँच्नुभयो, सबै संसार बाँचे। अनि मैले हजारौँलाई प्रभुमा बचाउन पनि सकेँ। आमा छोरा अङ्कमाल गरेर घन्टौँसम्म हामी रोयौँ, प्रभुलाई धन्यवाद दियौँ। म जब वैवाहिक जीवनमा प्रवेश गरेँ, जब त्यो वातावरण थियो, अब ब्याक टु मेरो अन्तमा गएँ, अन्तभन्दा सकिगएछ है। जब मैले त्यो वातावरणहरूलाई देखिराखेँ, परिवारभित्रको झगडा, अशान्ति, my family was a hell. मेरो परिवार चाहिँ नरक थियो। अनि त्यो भित्रको सबै तितो अनुभवहरूलाई मैले गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा मैले यसो सोचेँ, जब म अलिक ठुलो भएँ, 13, 14, 15 वर्षको भएँ, सरी 10-11 वर्षको उमेर हुँदाखेरि, म बिरामी हुनुभन्दा अगाडि मैले यस्तो सोच्थेँ कि अहिले आमालाई कुट्दैछौ होइन त, अहिले हामीलाई के अरे के एउटा छ गीत छ नि, आमा मारुनी बाउ मादाले छोरा छोरी बालडाङ बुड्लुङ देना लात्ताले भनेर एउटा गीत छ नि उहिलेको। अहिले हामीलाई लात्ता हान्दैछौ तिमीले, म ठुलो हुँ नि त, तपाईँलाई म लात्ता हान्छु भन्थेँ मैले। भने ठुलो भएर चाहिँ हेरौँ न, मेरो आमालाई सताएको, हामीलाई लात हानेको, मलाई त यस्तो त कुटेको कि जिउ सबै बेसी कुट्यो भने दुख्यो भने नि जिउ लट्टिँदो रहेछ, नदुख्दो रहेछ त। कुटेको कुटेको गऱ्यो भने नि लट्टिँदो रहेछ, नदुख्दो रहेछ। त्यो पनि अनुभव गरेको छु, मेरो बाबुले कुटेको। अनि मैले भन्थेँ ठुलो भएर देखाइजाला, ठुलो भएर देखाइजाला। तर जब प्रभुलाई मैले पाएँ, प्रभु पाएपछि मेरो विचारधाराहरू बदल्यो। बाबाले जब हामी सानै हुँदाखेरि कुटपिट गर्दा गर्दै त्यो झगडाको समयमा नै फेरि तेस्रो श्रीमती उठाएर गए, तेस्रो श्रीमती उठाएर गए। 14 वर्ष घर छोडेर वनवास लाग्यो प्रभु पाएको कारणले गर्दाखेरि। पछिबाट 14 वर्ष बादमा मेरो श्रीमती र म मिलेर सिक्किमको कुना कुनामा गएर बाबुलाई 14 वर्षको बादमा खोजेर ल्याए, 15 वर्षको बादमा खोजेर ल्याएर घरमा हामीले स्वीकार गऱ्यौँ। आमाको अगाडि क्षमा माग्नु लगाएर आमालाई क्षमा दिन लगायौँ। फर्केर आफ्नै परिवारमा जानुभयो अनि 1 वर्ष बादमा उहाँ बित्नु पनि भयो, तर प्रभुलाई पाएर बित्नुभयो, प्रभुलाई पाएर बित्नुभयो। एउटा मण्डलीले जिम्मा दियो रोडाथाङ भन्ने जग्गामा। अनि जब प्रभुमा हामी आयौँ, मेरो पर्सपेक्टिभ परिवर्तन भएर मैले के सोच्न थालेँ भन्नुहोस् त? मैले मेरो आमाको आँसु र मेरो आमाको दर्दित पीडित स्त्रीको आँसु र दर्दलाई देखेर मैले एउटा प्रण गरेँ। के प्रण? म विवाह गर्नुभन्दा अगाडि नै, जब म विवाह गर्छु म कहिले पनि मेरो श्रीमतीको आँखाबाट एक थोपा पनि मेरो कारणले आँसु आएको म देख्ने छैन।
यो मेरो प्रण थियो। जुन स्त्रीलाई म विवाह गर्छु, त्यो स्त्री, त्यो मेरो श्रीमतीको आँखाबाट एक थोपा मेरो कारणले गर्दाखेरि आँखाबाट आँसु झर्न दिने छैन। किनभने मैले मेरो आमाको आँसु देखेको थिएँ, मेरो बाबुको सतावटले बगेको आँसुको देखेको कारणले गर्दा मैले प्रण गरेँ, मेरो विश्वासी जीवनमा म चाहिँ यस्तो गर्ने छैन। म मेरो श्रीमतीलाई हात लाउने छैन, मेरो श्रीमतीलाई कुटपिट गर्ने छैन, मेरो कारणले गर्दा मेरो श्रीमतीको आँखाबाट आँसु झार्ने छैन। मैले प्रण गरेँ, बिहा गरेको थिइनँ, किनभने त्यो दर्द मलाई थाहा थियो। अनि प्रभुलाई म धन्यवाद दिन्छु, 33 वर्ष उमेरसम्म मैले मेरो श्रीमतीको आँखाबाट मेरो कारणले गर्दाखेरि आँसु झर्न दिएको छुइनँ, मैले रुन दिएको छुइनँ। बरु हामी माया ममतामा रुन्छौँ। हामीले जति दुःखमा रुन्छौँ नि, गवाईको लागि भन्दैछु तपाईँहरूलाई म, यो क्रिस्चियन म्यारेज एन्ड फ्यामिलीको क्लास हो, गवाईको लागि भन्दैछु। हामी जति बेसी रुन्छौँ नि, श्रीमती र म एकाअर्काको मायामा हामी रुन्छौँ, एकाअर्काको प्यारमा हामी रुन्छौँ, एकाअर्काको स्पर्शमा हामी रुन्छौँ, तर दर्दमा होइन। किनभने प्रभुले मलाई सिकाउनु भएको कुरा हो। अनि जसले गर्दाखेरि चाहिँ मैले मेरो सन्तति, मेरो पुस्तालाई यही कुरो सिकाइराखेको छु, मेरो 3 छोरीहरूलाई यही कुरो सिकाइराखेको छु, परिवार के हो भनेर। अनि केही साल अगाडि मेरो छोरी, ठुलो चाहिँ छोरी, जब प्रशंसा, जब 11 वर्षको उमेरको टिनेजमा स्कुलबाट आएँ, अनि मैले काखमा राखेर टाउको यसो मुसार्दै मुसार्दै मैले भने, छोरी अब त पढ्दैछौ, बोयफ्रेन्ड छ? अहिले त टिनेजतिर नै बोयफ्रेन्ड हुन्छ। उसले भन्यो छैन छैन बाबा छैन, पक्का छैन। अनि भोलि पर्सि बोयफ्रेन्ड बनाएर विवाह गर्यो भने कस्तो व्यक्तिसँग तिमी विवाह गर्न चाहन्छौ भन त, हाम्रो बाबाहरूको पनि त इच्छा हुन्छ त भन्दाखेरि चाहिँ उसले एउटा कुरो भन्यो, 11 वर्षको उमेरमा, बाबा म मेरो जीवनको हस्बेन्ड चाहिँ तपाईँ जस्तो माग्छु। मेरो जीवनमा मेरो हस्बेन्ड, 11 वर्षको उमेरको नानीले भन्छ, मेरो जीवनको हस्बेन्ड चाहिँ तपाईँ जस्तै म माग्छु। म खुसीले गदगद मात्र भइनँ त्यति बेला, तर मेरो आँखा त यस्तो भागा भागै भयो। किन भन्नुहोस् त? चुनौती आयो मलाई। मेरो छोरीहरूले त मैले जिउँदै गरेको जीवनको हर पलहरू निहाली पो राखेको रहेछ त। इनकेस मैले हिजोको दिनमा मेरो श्रीमतीलाई हात उठाएको भए, इनकेस मैले मेरो श्रीमतीलाई हिजोको दिनमा मैले कर्स गरेको भए, स्कोल्ड गरेको भए, मैले झापेर कराएको भए, हामी झगडा परेको भएदेखिलाई आज उनीहरूको लागि म त यस्तो गवाई बन्ने रहेछु त। ठुलो आँखा भयो मेरो। अनि मैले बेलुकी हाम्रो पिल्लो टक हुन्छ नि श्रीमती र श्रीमानको होइन, पिल्लो टक, पिल्लो टकको बेलामा भने आज त मेरो छोरीले यसो भन्यो, खुसी मात्र भइन सङ्गी, म सङ्गीता उसको नाम, छोटकरी म सङ्गी भन्छु, सङ्गी साथी, सङ्गी हामीले जिउँदै गरेको हरेक जीवन, हरेक पल, हरेक एक्टिभिटिज त हाम्रै बालबच्चाहरूले निहालिराखेको हुँदो रहेछ त। र आज मेरो छोरीले यसो भन्यो, हात मिलाऊ, हात मिलायो, अब अझै भनौँ हामी कहिले पनि अझै पनि झगडा नगरौँ भनेर भनौँ ल भन्यो। हामीले प्रण गऱ्यो, फेरि पनि प्रतिज्ञा गऱ्यौँ, करार काट्यौँ, अलिअलि पनि नरिसाउँ ल, नानीहरू कोही कोही बेला झासा झुसु पिल्लोमै टक गर्दै रिसाउँ कि, तर छोराछोरीको अगाडि हामी रिसाउनु हुँदैन, छोराछोरीको अगाडि झगडे भन्नु, छोराछोरीहरूको अश्लील कुराहरू भन्नु हुँदैन, छोराछोरीहरूको अगाडि हामीले एउटा ठोक्करको कुराहरू भन्नु हुँदैन रहेछ। ल फेरि पनि नयाँ प्रतिज्ञा हामीले काट्यौँ। परिवार मिनी हेभन हो, परिवार सानो स्वर्ग हो पृथ्वीमा। यदि तपाईँ र म यो पृथ्वीमा सानो स्वर्ग बनाएर बस्छौँ भने त्यो स्वर्गबाट कहिले पनि तपाईँ र म निस्कन माग्दैनौँ, त्यो स्वर्गलाई छोड्न माग्दैनौँ। अनि त्यो स्वर्गभित्र बस्ने तपाईँ र मेरो सन्तति, तपाईँ र मेरो पुस्ता पनि भजन सङ्ग्रह 127 को 4 र 5 को आधारमा जब शत्रु दैलोमा खडा हुन्छ नि, तपाईँ र मेरो परिवार रूपी खोक्रो टोक्रोभित्र तिखारिएको धनु जस्तै, सरी काँड जस्तै तिखारिएको काँडहरूले चाहिँ नि शत्रुहरूको सामना गर्नेछ। भजन 127 को 1 2 3 4, 1 2 त घर निर्माणको कुरा छ, 3 4 5 हेर्नुभयो भनेदेखि त्यहाँ लेखेको छ ती पुस्ताले चाहिँ शत्रुलाई सामना गर्नेछ, शत्रुलाई लज्जित बनाउनेछ। अनि त्यो माहौलमा हुर्किएको बालबच्चाहरू, त्यो स्वर्गीय जस्तै माहौलमा हुर्किएको परिवारको माहौलमा हुर्किएको बच्चाहरू 18 वर्ष पर्खिनु पर्दैन घर छोडेर जान्छु भनेर। मेरा जवान पिँढीहरू त्यो ठोक्रोभित्र तपाईँहरू बस्नुपर्छ मेरो जवान नानीहरू, परिवार रूपी ठोक्रोभित्र बस्नुपर्छ। तिखारिएको काँड भनेर, वचनले तिखारिएको, व्यवस्थाले तिखारिएको, प्रभुको वचनले शिक्षाले तिखारिएको पुस्ता बनेर त्यो ठोक्री रूपी परिवारभित्र बस्नुपर्छ। अनि शत्रु चाहिँ त्यति बेला लोट्नेछ। अनि त्यो स्वर्गीयको माहौल परिवारभित्र कदाचित पनि तपाईँ र मेरो सन्तति भागेर जान मान्दैन, जा भन्दा पनि मान्दैन। मेरो छोरी अहिले प्रशंसा, मेरो ठुली छोरी 28 वर्ष पुगी, 3 वर्ष भयो बिहा गर न हौ भनेर भनेको। 28 वर्ष पुगिसक्यो, 3 वर्ष भइसक्यो। 25 वर्ष हुँदा 25 वर्ष म बिहा गरेको, तिम्रो आमा 22 वर्षको थियो, तिम्रो उमेरमा त नानी ठुलो भइसकेको थियो त हौ भनेर भन्छु कोही कोही बेला। उसले एजुकेसन पनि सक्यो, counsellor, government licence holder counsellor, psychology counsellor पनि हो। अब सक्षम छौ, बिहा गर न, बिहा गर्नै मान्दैन, बिहा गर्नै मान्दैन। असुन्दरी भए पनि त हुने नै नपत्या, फिल्म खेल्छ, थाहा छ हाम्रो छोरीलाई। रिसेन्टली एउटा फिल्म आफ्नो घर भनेर रिलिज भयो सिक्किममा, ब्युटिफुल पार्ट खेलेको छ, सायद पछिबाट युट्युबमा आउँछ। कहाँ भुल्न सक्छु तपाईँले हेर्नु भने अहिले युट्युबमा छ, कहाँ भुल्न सक्छु, क्रिस्चियन मुभी गर्नुहोस् त्यहाँ आउँछ, त्यहाँ पनि खेलेको छ। यो second movie, she is beautiful, active, so talented, बिहा गर्न मान्दैन। अनि अस्ति आमा छोरी म यो मान्छेले साह्रै घरमा प्याउले भयो, साह्रै माया भयो, अब अलिअलि हेला गरौँ र बिहा गर्छ कि भन्ने हामीले, अलिअलि हेला गरौँ त बिहा गर्छु भन्छ कि। एउटा reason, she doesn't want to leave the family, the atmosphere, the environment that she's enjoying from her birth till 28 of years age, 28 वर्षसम्मको उमेरमा जुन इन्भाइरोमेन्ट उसले इन्जोय गरिराखेको छ परिवारभित्रको, she doesn't want to live simply. Why? She loved it. She loved it. She loved it. प्रियहरू, आज तपाईँ र म मिलेर हाम्रो परिवारलाई स्वर्गीय बनाऊ, मिनी स्वर्गीय बनाऊ। हालेलुया। जब हाम्रो परिवार मिनी स्वर्गीय हुन्छ नि, जहाँ नै तपाईँको छोराछोरी जाओस् न, जसै साथीसँग फर्केर घर आउँछ, आफ्नै घरै रुचाउँछ, आफ्नो परिवारको माहौल रुचाउँछ। Hallelujah, hallelujah. That sort of family God wants. त्यो प्रकारको परिवार परमेश्वरले चाहनुहुन्छ। अनि यस्तै परिवार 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 मिलेर जब एउटा मण्डली बन्दछ, ठुलो परिवार बन्दछ। अनि त्यो ठुलो परिवार मण्डलीबाट चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि स्थापित गर्नुभएको परिवारको उद्देश्य, परिवार स्थापित गर्नुभएको उद्देश्य चाहिँ परमेश्वरको मिसन पुर्याउनुपर्छ, परमेश्वरको सेवकाई हुनुपर्छ। मण्डली प्रतापी, परिवार प्रतापी, परिवार प्रतापी, मण्डली प्रतापी। हालेलुया। परिवार परिवार मिनी स्वर्गीय, मण्डली त ठुलो स्वर्गीय। हालेलुया। त्यो मण्डलीबाट कोही पनि भागेर जान मान्दैन, त्यो मण्डलीलाई कसले पनि त्याग्न मान्दैन। हालेलुया। मेरो मण्डलीबाट एक दुईजना पहिला फुस्केर गयो आफ्नै इच्छाले। म मण्डलीबाट फुस्केर जाँदा कहिले पनि गएर भाग खेद्दै खेद्दै तानेर ल्याउँदिनँ। यो मेरो स्वभाव हो। सायद त्यो गलत स्वभाव हो कि स्वभाव हो। दिनुपर्ने सेवाका 100% म दिन्छु, 100+ पनि चाहिँ पठाउँछ कोही कोही बेला। तर म फुत्त निस्केर गयो भने म गएर खेद्दै खेद्दै ल्याउँदिनँ, किनभने दिनुपर्ने माया दिइसक्यो घरभित्रै, म चुकेको छैन। तर 100% परिवारहरू पछिबाट 2-3 महिना पश्चात घुम्दै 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 आउँछ र पास्टर बाबा हामीलाई फेरि पनि आउने मौका दिनुहोस् न भन्छ। अनि उडन्त पुत्र फर्केर आउँदा बाबुले स्वीकार गर्यो, आइज भन्छ। नआइज त भन्दैन, आइज, किनभने उनीहरू मेरो छोराछोरी हो। सानो स्वर्गीय परिवार मिलेर ठुलो स्वर्गीय मण्डली बन्छ। अनि यो चाहिँ परमेश्वरले चाहेको मण्डली हो। हालेलुया। तर मण्डलीको सुरुवात चाहिँ परिवारमा हुन्छ। असल मण्डलीको सुरुवात कहाँ हुन्छ? परिवारमा हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।